जय मसीह, तपाईँलाई स्वागत गर्दैछु फेरि पनि एउटा नयाँ एपिसोडमा। यो नयाँ एपिसोडमा हामीसँग कुरा गर्नलाई, परमेश्वरको भलाइको चर्चा गर्नुको लागि हामीसँग एकजना नयाँ व्यक्ति जोडिनु भएको छ। तपाईँले उहाँलाई विभिन्न माध्यम, सोसियल मिडिया थ्रु देख्नु भएको होला, जसको जीवनलाई परमेश्वरले अचम्म रीतिले परिवर्तन गर्नुभयो। एउटा समयमा विभिन्न कुलतहरूमा फसेर आफ्नो जीवनलाई लथालिङ्ग बनाएको व्यक्तिले, तर कसरी ख्रीष्टले, परमेश्वरले अलौकिक ढाँचामा उहाँको जीवनलाई परिवर्तन गरिकन एउटा नयाँ जीवन, एउटा ब्रान्ड न्यू लाइफ उहाँले भन्नुभएको छ यो एपिसोडमा। सो तपाईँलाई यो एपिसोडमा हामी स्वागत गर्छौँ। अनि आजको हाम्रो यो एपिसोडको हाम्रो गेस्ट हुनुहुन्छ ब्रदर सुशान्त राई। उहाँ अहिले जो दुबईमा सेवकाई गर्दै हुनुहुन्छ। सो उहाँको जीवनको बारेमा, कसरी परमेश्वरले उहाँको जीवनमा भलाइ गरिकन उहाँलाई एउटा ब्रान्ड न्यू लाइफ दिनुभयो भन्ने कुरालाई हामी यो एपिसोडमा हामी हेर्दैछौँ। सो तपाईँलाई एउटा नयाँ एपिसोडमा ब्रदर सुशान्त, दाजु सुशान्तसँग हामी गफ गरिरहेका छौँ। सो तपाईँलाई हामी यो नयाँ एपिसोडमा स्वागत गर्दैछौँ। ल, तपाईँकै प्रार्थना गरेर स्टार्ट गरौँ न है, त्यसै गऱ्यो भने चाहिँ अलिकति। हजुर, तपाईँलाई पनि।
Thank you, Father God, for everything in Jesus' name, Lord. प्रभु, धन्यवाद यो समयको लागि। यतिखेर हामी तपाईँलाई वेलकम गर्छौँ प्रभु, यो मिस्टमा। प्रभु, यो प्रेजेन्सबाट, यो भेसलबाट, हाम्रो बडीबाट तपाईँ मेनिफेस्ट हुनुहोस् होली स्पिरिट। तपाईँको भोइसलाई रिलिज गर्नुहोस् प्रभु। तपाईँको फिलिङ्सलाई, तपाईँको हार्टलाई प्रभु रिभिल गर्नुहोस् प्रभु। हामीबाट आउने जेनेरेसन्समा प्रभु, सुन्ने हरेकमा, यहाँ हुने हरेकमा प्रभु, तपाईँले आफूलाई डिस्क्लोज गर्नुहोस् प्रभु। आज जुन कुरा स्वर्गले यस भूमिको निम्ति, यो टाइमको निम्ति, यो सिजनको निम्ति, यो पुस्ताको निम्ति, मेरो जीवनको लागि, यहाँ हुनेको निम्ति राखिदिनु भएको छ, म त्यो कुरालाई वेलकम गर्छु अनि ट्रस्ट गर्छु। पवित्र आत्मा, तपाईँको कमान्डलाई म लिड गर्न दिन्छु। यो डल्लै एटमोस्फियरलाई ख्रीष्टको रगतमा म सेङ्क्टिफाई गर्दछु। अनि म प्रार्थना गर्छु प्रभु, तपाईँको हेभेनली एन्जल्सहरूले प्रभु, यो डल्लै यो कोठाहरूलाई गार्ड गरेको छन् प्रभु। त्यो मिठो एटमोस्फियरभित्र, प्रेजेन्स अफ गडभित्र प्रभु, हामी तपाईँको हृदयलाई अनि तपाईँको आत्मालाई हामी पुरा काम गर्न दिन्छौँ। हामी एक एकजनालाई, मलाई, प्रणयलाई, हाम्रो बिहाइन्ड the scene काम गर्नुहुने हरेक भाइहरूलाई प्रभु, तपाईँको रगतमा म लुतुपुतु पार्छु, अनोइन्ट गरी माग्छु। स्पिरिट अफ एक्सिलेन्सले हामी एक एकजनालाई सिकाउनुहोस्। परमेश्वरको साथ साथमा तपाईँलाई पुरा अधिकार दिन्छु, येशू प्रभुको नाममा, आमेन।
ओके, सबैभन्दा पहिला thank you दाजु फर कमिङ, किनभने अब नजिकमा हुनुहुन्छ तर पनि टाढो हुनुहुन्छ है। दुबईबाट आउनु भएको छ। इभन त तपाईँको कतिवटा कुराले आउनुभयो, तर यो इनिसिएटिभको लागि टाइम दिनुभएको लागि एकदम फर्मल thank you. अनि स्वागत छ तपाईँलाई यो Studio, यो सेटअपमा।
Thank you so much.
तपाईँलाई पाउँदा एकदम खुसीको कुरा हो। म तपाईँलाई चिन्छु है, तर जसले यो भिडियोलाई हेर्छ उहाँहरूले तपाईँलाई सायदै अब मेबी तपाईँ अब के भनौँ, युट्युबमा, फेसबुकमा रिल्स कुदिरहेछ तपाईँको, तर पनि मेबी कतिले तपाईँलाई चिन्दैन होला। सो I think यो एउटा गुड प्लेटफर्म हुन्छ कि आफूले आफूलाई चिनाउने, किनभनेदेखिलाई यद्यपि हामी येशूलाई चिनाउने प्रोसेसमा छौँ, तर पनि म को हो भन्ने कुराहरूलाई अलिकति त्यही कुरा इन्ट्रोडक्सनबाटै सुरु गरौँ न दाजु।
हजुर है, भन्नै पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ सुशान्त राई है, अनि मेरो घर चाहिँ डुगा हो, इस्ट सिक्किम। अनि मेरो फ्यामिलीमा मेरो ड्याड हुनुहुन्छ, मेरो दुईजना भाइ, दुईजना दिदी, अनि मेरो वाइफ मसँग छ। अनि म एउटा बोर्न अगेन क्रिस्चियन हो। अनि मेरो आइडेन्टिटी वाइज हेर्नु पऱ्यो भने मेरो दुईवटा आइडेन्टिटी छ, बिफोर क्राइस्ट र आफ्टर क्राइस्ट है। अनि स्टिल now ongoing छ। अनि अहिले इन्ट्रोडक्सनलाई चाहिँ म यतिमै राख्छु।
ओके, सो अब बिफोर क्राइस्टकै लाइफलाई कुरा गरौँ न, किनभने हामी यो पडकास्टमा हाम्रो एउटै इन्टेन्सन, मोटिभ कस्तो हो भनेदेखिलाई, मनसाय हाम्रो के छ भनेदेखिलाई, यदि हामीले यो कुराहरू गरेर, प्रभुको कुरा गरेर हामीले एउटै मान्छेलाई पनि प्रभुको कुरा फिड गर्नु सक्यो भने, अनि उनीहरूको एउटा स्पिरिचुअल वकमा उनीहरूलाई बुस्ट भयो, हेल्प भयो भने हामी सफल भयौँ है। मेरो लागि चाहिँ सफलता त्यो हो, किनभने कस्तो हुँदो रहेछ भने नि, यो चाहिँ मेरो एभ्रिडे ब्याटल हो, किन अब यो त युट्युबमा हाल्नु पऱ्यो नि मैले।
हजुर,
सो युट्युबमा हाल्ने गर्दा चाहिँ त्यो भ्युजमा मान्छेको कति लाइक आयो त्यो त्यो एउटा सफ्ट प्रेसर भइरहेको हुन्छ क्या। तर बारम्बार आफूलाई रिमाइन्ड गराउँछु म कि यो चाहिँ परमेश्वरको लागि हो, यसको चाहिँ भिजन छ भन्ने कुराहरू। सो त्यो कुरा भन्नुभयो है। सो बोर्न अगेन है, त्यो लाइफ आफ्टर क्राइस्टले त आशिष पुग्छ हामीलाई, तर लाइफ बिफोर क्राइस्ट कुरा गरौँ न, किन I think that will help others क्या, सो that त्यहाँबाट बिल्डअप हुँदै आयो भने कस्तो हुनुहुन्थ्यो लाइफ बिफोर क्राइस्ट?
ओके, भाइले भन्दै गरेको कन्टेक्स्टमा चाहिँ म के कुरालाई एड गर्न चाहन्छु भने नि, जस्तै जोन the Baptist आयो नि त, भोइस इन the wilderness भनिकन, अनि उसको भोइस कतिले सुन्यो फरक पर्दैन क्या, तर उसको भोइसले के गर्यो त्यसले चाहिँ फरक पर्छ हुन्छ नि। सो यो पोडकास्टले सुन्दै गर्दा कतिले कतिको लाइफमा के हुन्छ, कति रिच हुन्छ या कतिले भ्यू गर्छ त्यो पनि होइन, तर जस्तै भोइस इन the विल्डरनेसले चाहिँ लिभिङ गडलाई चाहिँ मान्छे भनेर चिनाइदियो नि त, उहाँ हुनुहुन्छ भनिकन। सो आजको यो पोडकास्टले पनि जिजसलाई देखाएको होस् है, अनि हामीलाई चिन्नु भन्दाखेरि पनि है, अनि जिजस चाहिँ लिभिङ हुनुहुन्छ भन्ने कुरा मान्छेले चिन्छ। अनि बिफोर क्राइस्ट भन्नु पर्दै गर्दाखेरि पनि मेरो लागि पनि त्यस्तै नै थियो। जिजस क्राइस्ट एउटा क्रिस्चियनिटीको एउटा गड है। अब अहिले पो याद पाएँ त त्यो आइडल रहेछ, मान्छेले बनाएको मूर्ति जो चाहिँ क्रुसमा झुन्डाइरहेको। मैले त सेम सोच्थेँ, अब अरू मूर्तिहरू जस्तै सेम मूर्ति त होइन, गडै लाग्थ्यो मलाई चाहिँ, अब एउटा क्रिस्चियनको गड हो भनिकन। अनि बिफोर क्राइस्ट भन्नु पर्दै गर्दाखेरि म सानैदेखि मलाई गुड मोरल्समा हुर्काउनु भयो मेरो प्यारेन्ट्सले, राम्रो एजुकेसन दिनुभयो, पढ्नुमा पनि म ज्ञानी थिएँ। तर at the same time mind बेसी एक्टिभ भएकोले गर्दा चाहिँ मलाई थुप्रो कुरा एक्सप्लोर गर्नु मन पर्थ्यो क्या। माइन्ड बेसी चञ्चल भएकोले गर्दा कुनै कुराले पनि मलाई छिट्टो एट्र्याक्ट गर्थ्यो। अनि त्यस्तो हुँदाहुँदै म ड्रग्समा इन्डल्ज भएँ है। सानो एजदेखि स्मोकिङ, त्यहाँदेखि स्मोकिङदेखि विड, विडदेखि त्यहाँदेखि होइन, त्यहाँदेखि केमिकल, केमिकलदेखि चाहिँ अब एकदमै म ड्रग्समा नै गएँ, एकदम नार्कोटिक्समा नै। अनि त्यो हुँदै गर्दाखेरि फर्स्टमा त मलाई मजा आउँथ्यो, किनभने त्यो ह्यापनिङ थियो, स्कुलमा पनि ह्यापनिङ लाग्छ नि त आफूलाई होइन। अब अलिक कुल मान्छेले देख्दै गर्दाखेरि पनि दाजुहरूसँग, ठुल्ठुलो दाजुहरूसँग हिँड्ने सानो एजमा अरू आफ्नो क्लासको साथीहरू पनि डराइदिने, आफूलाई मजा लाग्थ्यो क्या, यो त हो भन्ने। त्यहाँदेखि त्यत्तिकै कलेज गयो, किनभने अब मुभीतिर पनि त्यस्तै देख्थ्यो। त्यतिखेर सोसियल मिडियाको जमाना, युट्युबहरू थिएन, मुभीतिर पनि यो हो लाइफ भन्ने क्या। गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, तर जसरी त्यसले मलाई टेक ओभर गर्दै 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 जानु थाल्यो, त्यो हुँदै गएपछि चाहिँ जुन कुरा मेरो लागि फन थियो, त्यही कुरा चाहिँ मेरो लागि बर्डन हुन थाल्यो, त्यही कुरा चाहिँ मेरो लागि एउटा रिग्रेटमा परिवर्तन हुन थाल्यो क्या। किनभने त्यसले मेरो लाइफलाई, मेरो फ्यामिलीलाई, मेरो रिलेसनसिप्सहरूलाई, मेरो हरेक कुरालाई मेस्ड अप बनाइदियो हुन्छ नि। सबै कुरा बिस्तारी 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 बिस्तारी, बाइबलले अहिले भन्छ है, चोर त चोरौँ, मारौँ र नाश पारौँ, तर मेरो लाइफ पनि त्यसरी नै बिस्तारी बिस्तारी, फर्स्टमा चाहिँ माछालाई बल्छीमा त्यो फिड दिएको जस्तै क्या, मलाई दामी दियो, मजा आयो, हाई भयो, कुल, अब मजा लाग्थ्यो, म्युजिक सुन्यो, ब्यान्डहरूमा गायो। तर त्यो हुँदै जाँदा, हिँड्दै जाँदा, हिँड्दै जाँदा चाहिँ त्यसले मलाई बिस्तारी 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 डेथमा लाँदै जानु थाल्यो क्या हौ। अनि त्यो हुँदै गर्दाखेरि छेउमा आमा रोएको देख्थेँ, तर हार्ट स्टोन भइसकेको थियो हुन्छ नि। याद थियो मेरो आमा हो, मेरो आमालाई मैले हर्ट गर्दैछु, मेरो बाउको अनुहार सानो भएको देख्थेँ, मलाई यहाँ पेन हुन्थ्यो। तर जबसम्म म ड्रग्स गर्दिनँ थिएँ, तबसम्म चाहिँ म त्यो इमोसन्सलाई क्या अब फिल पनि गर्नु सक्थेन। त्यसले गर्दै गर्दा चाहिँ मेरो मनमा चाहिँ के डर थियो भन्दा चाहिँ, अब म नर्मल भयो भने चाहिँ यो कुरालाई, कुनै कुरालाई फेस गर्नु सक्दिनँ। त्यसले गर्दा चाहिँ म उठ्नु साथ खान्थेँ क्या। उठ्नु साथ जस्तो आँखा खोल्यो त्यस्तै मलाई ड्रग्स चाहिने। अनि त्यो खाइसकेपछि नर्मल हुन्थेँ। अनि नर्मल भइसकेपछि कोही बेला रुन्थेँ क्या मम्मीसँग क्या, मम्मी अब म राम्रो छोरा हुन सकिनँ क्या, अब गिभअपै गर्नु थालिसकेको हुन्छ नि आफूलाई। अन्त एउटा टाइम थियो जुन चाहिँ टाइममा चाहिँ बाहिरको मान्छेले कम्प्लेन गर्थ्यो, तर सर्टेन टाइम आयो, त्यहाँदेखि बिस्तारै इनर सर्कलले कम्प्लेन गर्नु थाल्यो, त्यहाँदेखि प्यारेन्ट्सले पनि कम्प्लेन गर्नु थाल्यो क्या। अब एउटा आमाले, एउटा बाबुले आफ्नो छोराछोरीलाई तँ त नजन्मेको भए पनि हुन्छ भन्ने स्टेजमा ल्याइदिनु भनेको चाहिँ अब एकदमै अब वर्स हो नि त।
हजुर।
अब उनीहरूलाई त्यत्तिको बनाउनु, किनभने हामी है सबै, म आजको दिनमा पनि मलाई नानीहरू मनपर्छ अनि हेर्छु कति माया गर्छ। अघि भर्खर एकजना बहिनी भेट्दै थिएँ, नानीलाई पिट्यो भने राति सुत्नु सक्दैन अरे कि उसलाई, त्यो नानी निदाउँदै गर्दा माया लाग्छ अरे। त्यस्तो माया गरेर हुर्काएको छोरा चाहिँ पिट्दाखेरि होइन, अब माया लाग्ने आमा बाउलाई चाहिँ यो मरेको भए पनि हुन्थ्यो यसरी क्या, यसले आफूलाई पनि सताइरहेछ, अरूलाई पनि सताइरहेछ भन्ने कुराले नि। तर एउटा त्यो सर्टेन टाइम आयो, जहाँ आएपछि चाहिँ मैले आफूलाई नै आफूलाई मन पर्न छोडेँ क्या। अब अरूले नमन पराउँदा पनि ठिकै थियो, प्यारेन्ट्सले मन नपराउँदा पनि ठिकै थियो, तर एउटा टाइम आएको जुन टाइममा चाहिँ म आफूले आफूलाई मन पर्न छोडेँ क्या। अनि म ऐनै हेर्थेन, मैले कति लामो टाइमसम्म मेरो अनुहारै हेरिनँ ऐनामा, किनभने ऐनामा हेर्दै गर्दा चाहिँ मलाई लाग्थ्यो कि म मर्दैछु क्या, एभ्री डे हुन्छ नि। 25 इयर्स पनि पुगेको छैन, अब मर्नु आँटिसक्यो अब होइन। मलाई याद छ मेरो लाइफ स्प्यान ओभर कम्ती छ, किनभने ड्रग्सले चाहिँ मलाई कति कति खाइसक्यो भन्ने कुरा मलाई भित्रबाट हुन्थ्यो क्या। अनि त्यो हुँदै थियो, हुँदै थियो, हुँदै थियो। अनि मैले थुप्रो कुरा ट्राई गरेँ लाइफमा। एक्सिडेन्ट कतिपल्ट भयो होइन, टाटा मुनि तिन चारपल्ट पसेको भन्नुहोस् न। अब बाइकको चाहिँ एलोय व्हिल्स फुटेर टी ह्यान्डल धरी भाँचिएको अब त्यस्तो, तर पनि स्क्र्याच गऱ्यो नि नउइदिने। सुसाइड कमिट गरेँ, त्यतिखेर नै मरेन हुन्छ नि। यति बेसी अब वाक्क भइसक्यो लाइफमा। तर पनि म भित्र क्वेसन थियो, किन चाहिँ म न मेरो आमा बाउलाई मैले खुसी दिन सकेँ, न म आफै खुसी हुनु सकेँ, तर किन म चाहिँ मर्दिनँ भन्ने एउटा मनमा क्वेसन थियो क्या। अनि भित्रबाट चाहिँ यस्तो भइसकेको थियो, अब जति छ यसरी खाएरै मरिदिन्छु, जति छ। त्यही कारण चाहिँ डोज मैले बढाउन थालेँ क्या, ताकि छिट्टो सकिदिन्छु अब, ताकि प्यारेन्ट्सलाई पनि लामो टाइमसम्म टर्चर नहोस् भनिकन। अन्त एक रात चाहिँ अब कस्तो भएको थियो भने, मेरो दिदी पनि बाहिर बस्नुहुन्छ, अनि उहाँ आउनुहुँदै थियो, भाइ पनि देहरादुनमा मास्टर्स गर्दै थियो। अनि मम्मीले मलाई हात जोडेर भन्यो क्या, त्यसको 2 दिन जस्तो अगाडि पुलिस केस भएको थियो फेरि। त्यहाँदेखि भन्यो, अन्त छोरा, दिदी र भाइ आउँदैछ, प्लिज एटलिस्ट यो 10-15 डेज बेहोरा नदेखाइदिन ल, उनीहरू गएपछि त तैँले जति गर्छस् अब त्यो हामीलाई त बानी भइसकेछ, उनीहरूको अगाडि नगर्दे ल। अन्त त्यहाँदेखि मेरो पाला पनि सोचेँ कि ठिकै छ, निकै अमाउन्ट अफ ड्रग्स लिएर आएँ। अनि म हेरोइन ड्रग्स लिन्थेँ। अन्त त्यो गर्दै गर्दा मैले रुमै लिएको थिएँ कि एउटा घरै लिएको थिएँ मेरो, अब त्यो गर्नुलाई केटाहरूलाई पनि राख्थेँ। त्यहाँदेखि गएँ, 2-3 दिन खाएँ, आएन घर। सक्यो। अनि घर आएँ, घर आएँ। अनि घर आएँ, भोलिपल्टको दिन बिहान दिदीहरू सबैजना बसिरहनु भएको थियो। अन्त के हो भाइ, तँ त अन्त हामी आउँदाखेरि नि हामीसँग बोल्दैनस् त भन्नुभयो क्या दिदीले। होइन, बोल्छु नि भने क्या। त्यहाँदेखि आइज न यहाँ सुन्तला खा भन्नुभयो क्या। विन्टरको टाइम थियो, अनि टेरेसमा बसेर सुन्तला खानुहुँदै थियो, मम्मीले ला भन्नुभयो क्या। अनि म त्यतिखेर खानु पाएको थिइनँ, सिकमा पनि थियो, अनि त्यो इमोसन्स मेरो बस्ट भयो क्या। सुन्तला दिँदै गर्दा म यस्तो घिनलाग्दो छु र पनि मेरो आमाले माया गर्थ्यो नि त। अनि त्यो सुन्तला हातमा पक्रिँदा हात काम्यो, अन्त आँखाबाट टक्कै आँसु चुह्यो क्या अब। अन्त भाइले यसको एक्टिङ सुरु भयो, अब यसको एक्टिङ सुरु भयो भने क्या, किनभने उनीहरूलाई पनि बेसी सताएर। अनि होइन, एक्टिङ होइन भने क्या मैले, बोलिनँ बेसी, किन बोल्नु सकेन म। अन्त आज सेयर गर त लु तेरो कन्डिसन भने क्या भाइले। अन्त मैले मेरो टोटल रियालिटी भन्दै म यो स्टेज पुगिसकेँ, यो स्टेज पुगिसकेँ। त्यहाँदेखि फ्यामिली डिस्कस भयो, अनि उनीहरूले प्लान गर्यो कि मलाई थाइल्यान्ड पठाइदिने। अब थाइल्यान्डमा चाहिँ त्यो एउटा रिहेब सेन्टर रहेछ, जहाँ चाहिँ मङ्क हुन्छ क्या मान्छेहरू गएर, लाइफै त्यतिकै त्यतिकै। सोचेँ अब कम्युनिटीमा पनि इज्जत गइसक्यो, त्यहीँ बस्दिन्छु लाइफ टाइम। अनि त्यो रात चाहिँ जस्तै म ढल्किरहेको थिएँ बेडमा, अन्त मैले भनेँ कि यो संसारमा कुनै गड, कुनै देउता, कुनै भगवान्, किन सानैदेखि रिलिजन सिकाएको थियो, अब हुन्छ नि यहाँ सन्डे स्कुल भने जस्तै बाल विकासहरू गएर आएको, म सबै मलाई थाहा थियो क्या। मारिदेऊ कि मलाई, मारिदेऊ पनि होइन, मार्दे भनिदिएको डाइरेक्ट, अब इरी भएर क्या, मार्दे मलाई हो, किन म चाहिँ मलाई ब्रान्ड न्यू लाइफ चाहियो, लु छ गड, पावर छ लु होइन गडमा। त्यत्तिकै निन्द्रा लागेन, सुत्नु सकेन। त्यसको भोलिपल्ट बिहान मेरो घरमा दोकान छ, सट्टै खोल्यो, खोल्नु साथ बिहानै तिनवटा सिगरेट ननस्टप ताने क्या। सिक भइरहेको थियो, सिँगान चुहिरहेको थियो, आँसु चुहिरहेको थियो। अन्त त्यो दिदीहरू पनि क्रिस्चियन हो, अनि मलाई भने क्या, अनि तपाईँहरूको प्रभुमा शक्ति छ भनेको सुनेको थिएँ, लु प्रार्थना गरिदिनुहोस् त भने। दिदी साइको माने क्या, प्रार्थना गर्दैन। अन्त अर्को दिदी हुनुहुन्थ्यो, त्यो दिदी चाहिँ एउटा क्रिस्चियन गीत पनि गाउनु भएको छ उहाँले। भाइ, यस्तो यस्तो क्याम्प मिटिङ हुन्छ, जानु नि अरे, जोसुवा क्याम्प मिटिङ के चाहिँ हो त्यो भने नि, जानु नि भन्नुभयो क्या। अब के हो के हो हुन्छ नि त भने नि त। त्यहाँदेखि पास्टरहरूसँग कुरा गर्नुभएछ, बेलुका कन्फर्म गर्छु भने गरेन कन्फर्म। मैले सोचेँ, ए क्रिस्चियनहरू त होइन, के लान्छ म जस्तोलाई। म त्यहाँदेखि भोलिपल्ट त मम्मीले भाइ उठ उठ अरे, बिहान 8 बजीतिर टक्कै उठेको त पास्टर बाउ र एल्डर बाउ आइरहनु भएको रहेछ घरमा, तँ जानुपर्छ अरे। त्यहाँदेखि टक्कै लानुभयो। अनि अब मलाई लिनु दुईजना चर्चको भाइहरू आयो क्या। त्यतिखेर चाहिँ कस्तो थियो भने अब एरियामा म अलिकति नाम फेमसै थियो नि त, अब सबैले चिन्थ्यो। यस्तो हेरेँ त्यो भाइहरूलाई, अब तिनीहरूलाई याद छ कोसँग जाँदैछ अब अलिकति। त्यहाँदेखि मैले पनि सोचेँ, बिचरा त्यो सानो सानो भाइहरू चुपो लागेर हिँडेँ म पनि हो। जाने बेलामा त्यो दिदीले बाइबल दियो, यस्तो लाज लाग्यो कि बाइबल बोकेर हिँड्नु मलाई। अन्त मेरो एकजना कजन दाजुले कहाँ गएको अरे क्या मलाई, खै सेवा गएको भने, सेवा भने छक्कै पऱ्यो। लाइफमा सेवै गएको छुइनँ म होइन। त्योभन्दा अगाडि दुईपल्ट सेवा गएको थिएँ, एकपल्ट साथीहरूसँग चर्चमा, त्यो पनि केही थाहा छैन। एकपल्ट एड्रिन देवानको कन्सर्ट रहेछ सिलगढीमा, त्यतिखेर नि अगाडिको चाहिँ मलाई ब्लर मात्रै रहेछ, कुहिरो मात्रै दिएको थियो स्टेजमा, अरू त केही दिएको थिएन, ड्रग्स बेसी भएर क्या, अब केही थाहा छैन। त्यहाँदेखि जस्तै त्यहाँ गएँ, त्यो जाँदै गर्दाखेरि, लङ स्टोरी सर्ट है, अन्त त्यहाँ त्यस्तै त्यहाँनिर सबै क्रिस्चियनै क्रिस्चियन थियो, त्यो भाइहरूले पनि छोडेर गइहाल्यो। म त बाटोमा सिगरेट तान्दै गएको, राति पनि सिगरेट तान्दै बसेँ त्यहाँनिर त्यो सेवाको त्यसमा। अन्त बिहानखेरि उठायो हो, यसो सोचेँ, ए धर्म कर्ममा आएको होइन, यो राम्रो काममा आएको, बिहान खाँदिनँ। 5 बजी उठाएँ, उठाउनु पनि, र पनि जान्छु भनेर गएको त फर्स्ट वर्सिप रहेछ, अब लाइफकै फर्स्ट वर्सिप एटेन्ड गरेको, मान्छे अन्य भाषा बोलेको रहेछ, दिदी बहिनीहरू। मलाई त साइको भेटेँ होइन, अब भूत लाग्यो क्या यिनीहरूलाई त, केटीहरू कालिरहेको छ, के भएको होइन। त्यहाँदेखि त अगाडि त टक्कै अब अहिले चाहिँ जान्दाखेरि चाहिँ उहाँ सिल्भनस तामाङ, सिल्भनस दाजु हुनुहुँदो रहेछ। यहाँ यस्तो व्यक्ति छ जसले प्रभुलाई भनेको थियो, मलाई नयाँ जीवन दिनुहोस्, त्यो व्यक्तिलाई प्रभुले नयाँ जीवन दिँदैछ, अगाडि आउनुहोस् भनेर भन्यो कि।
च्युवा भयो कि अरे यो त म कसरी थाहा पायो यो मान्छेले। म चाहिँ फेरि एडविन तामाङलेको ब्याचमा पसिरहेको छु फेरि। ला अब अगाडि गयो।
त्यो एडविन तामाङको ब्याच कसरी पाउनुभयो?
त्यो चाहिँ चर्चले सल्लाह गरेछ, अब यो बिग्रेको केटा सुध्रिन्छु भनेर भन्दैछ, अन्त उसलाई ड्रप गरेर चाहिँ मलाई पठाएको रहेछ क्या चर्चमा। त्यहाँदेखि म गएँ, त्यहाँदेखि त म यस्तो गरेर चेयर पक्रेर बसेँ क्या निहुरेर, ला बोलाएको बोलाएको गर्छ, आउनुहोस् आउनुहोस् भन्छ। अब सोध्यो भने के भन्नु, किनभने मलाई याद थिएन नि त, अल्टर कल त जिन्दगीमा दिएको थिएन, के भनेको अनि चुप लागेर बसेँ बसेँ बसेँ। अब लास्ट एकपल्ट भन्दैछु आउनुहोस्, भित्रबाट भयो क्या प्रभुले, प्रभु बोल्नु भएको रहेछ अहिले सम्झिँदै गर्दा, यो तेरो लागि मौका हो जा भन्ने हो क्या। त्यो सबै करेजलाई भेला पारेर जुरुक्क उठेँ क्या, ओह्रालो हेर्दै सुइसुई गएको त म त लास्टमा रहेछु क्या। मैले चाहिँ सोचेको थिएँ त्यो भित्र पापी म मात्रै हो, किनभने क्रिस्चियन त मैले धर्मी धर्मी सिधा सिधा मात्रै दिएको नि त, भरे म चाहिँ लास्ट मान्छे रहेछु, जहाँ छ त्यहीँ उभिनु अरे। अगाडिबाट प्रार्थना गरिदियो, जिउ हल्लिएको जस्तै भयो, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरेर यस्तो यस्तो भएको जस्तै भयो, जिउ थरथर थरथर कामेको जस्तै भयो, केही पनि खाएको छुइनँ, के भयो मलाई पुरा कन्फ्युज भयो क्या मेरो माइन्ड। तर पनि त्यो दिदीले जाने बेलामा भनेको थियो, अगाडि यस्तो ठुल्ठुलो मान्छेहरू बोल्छ, प्रार्थना गरी माग्नु ल भाइ भनेको थियो। अब त्यति मात्रै याद भएर चाहिँ म चाहिँ टी ब्रेक दियो, अन्त सिधै गएँ, सिल्भनस दाजु हुनुहुँदो रहेछ, दाजु म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको, मेरो नाम चाहिँ यस्तो यस्तो हो, अनि म चाहिँ ड्रग्समा छु, मलाई प्लिज प्रार्थना गरिदिनुहोस् भने। यो भाइ भनेर छातीमा हात राखेर प्रार्थना गरिदियो, तातो के पस्यो क्या भित्र। त्यहाँदेखि पास्टर बाउलाई चिनाउनु भयो, अब त्यस्तै हुँदो रहेछ। अब अहिले सम्झिँदा उहाँहरू अरूसँग बात, पास्टर बाउसँग बात मार्नु ल भाइ अरे, पास्टर बाउले के के भने केही बुझिनँ। अन्त भाइ प्रभुलाई तिमीले ट्राई गर्यो भने सबै ठिक हुन्छ नि, ए संसारको सब ड्रग्स ट्राई गरिसकेँ होइन, लु त लु के हो होइन, कहाँ गरिदिउँ न त, मेरो लागि त गड एउटै हो भन्ने थियो। ग्रहण गराउनु भएको रहेछ उहाँले अहिले सम्झिँदा चाहिँ। ल के के भन्नु लागेको जस्तो पनि लाग्छ अलिअलि, त्यो पनि हेलो छ, कम्प्लिट क्लियर छैन भन्नु चाहिँ भन्यो क्या। त्यहाँदेखि साधुजीलाई चिनाइदियो, साधुजीले पनि प्रार्थना गरिदियो, एक प्रकारको शान्ति भएको जस्तो चाहिँ केही चाहिँ भयो भन्ने, तर अब I don't know के भयो मलाई। त्यहाँदेखि टक्कै सेकेन्ड टी ब्रेक भयो, लन्च ब्रेक भयो, सट्टै गयो होइन, ब्याचभित्र हालेँ क्रिस्चियनको एडविन तामाङको हो, टक्कै दोकानमा गएर सिगरेट किनेँ, ठक्कै बालेर दुई तिन पफ सर सर तानेँ कि सिगरेटको टेस्ट नआइदिएको। यस्तो हेरेको त दोकानको मान्छेले मलाई हेरिरहेको थियो कि लाज लाग्दिएको हुन्छ नि। पहिला त्यही केटा बजार बिचमा भाइ, म चाहिँ बजार बिचमा बाइक स्टन्ट गर्थेँ, अब कप्सहरूले पनि भाइ नगर न नगर भन्थ्यो, ओभर फेमस भइसकेको नि, अब हामी बोर्डर एरियामा बस्छ होइन, यता पारिवारी सबैको पुलिसहरूले चिन्थ्यो होइन, केटाहरूको फेरि अलिकति राम्रै थियो पकड पनि, नेताहरू धरीले बोलाइदिन्थ्यो, अब त्यतिसम्म भइसकेको थियो। त्यहाँदेखि चाहिँ सट्टै मेरो पालो यसो हेरेँ कि लाज लाज लाग्यो, फुत्तै सिगरेट फ्याँकेँ क्या। अब पुरा कन्फ्युज भयो क्या माइन्ड, के भएको मलाई। अन्त सिगरेट टिपिदिउँ कि जस्तो लाग्यो, लामै थियो नि त, धुवाँ उठ्दै थियो, एच भनेर गएँ। त्यहाँदेखि गएको सेवामा के भनेको भनेको वचन म केही बुझेको छुइनँ, तर भित्र चाहिँ गिल्टी भइरहेछ, तँ चाहिँ कुकुरको पुच्छर नै रहेछस् होइन, अघि भर्खर त्यत्रो प्रार्थना गरिदिएको, लास्ट चान्स भनेको, अब फेरि पनि, किनभने त्यस्तै चाहिँ मैले पुरा ट्राई गरेको थिएँ क्या, आमालाई हेरेर ट्राई, बाउको टाउको माथि हात राखेर कसम खाएको खान्न भनेर होइन, टक्कै खाएँ, ए यो ड्रग्सको लागि त कसम खाएको, अर्को ड्रग्सको लागि होइन भन्ने क्या। त्यस्तो भएर चाहिँ पुरै नि अब त्यस्तो भएकोले गर्दा पुरै मैले अब बिट्रे गरिसकेको थिएँ, त्यसको कन्सिक्वेन्सेस मैले मेरो ड्याडको एक्सिडेन्टहरू देखेँ, थुप्रो भयो लाइफमा। अब स्टोरी नै भन्यो भने त धेरै लामो हुन्छ, तर अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो गिल्ट भयो। त्यहाँदेखि सेकेन्ड टी ब्रेकमा चाहिँ मैले सोचेँ क्या, टक्कै चिया मागेँ, कोही त्यो क्रिस्चियन भाइहरू पनि बस्नु मानेन मसँग, किनभने अब उनीहरूले मेरो ब्याकग्राउन्डले गर्दा। सट्टै गोजीबाट सिगरेट निकालेर काचाकुचुक पारेर चियामा हालेँ क्या, यो खानु नपरोस् है भनेर डस्टबिनमा हालिदिएँ। अनि त्यो बेलुका त्यो भाइहरूलाई पनि भनेँ, भाइ मैले चाहिँ म पनि सुध्रेँ भने, अब खानु छोडेँ भने क्या, आउनुहोस् न दा हामीसँग प्रार्थना गर्नुहोस् अरे। अगाडिको दिन चाहिँ उनीहरू प्रार्थना गरेर सुतेको थियो, म चाहिँ अब चुप लागेर सुतेको, निन्द्रा लागेन नि त, के केले टोकेको जस्तो भयो। आज यो क्रिस्चियनसँग बस्छु होइन, कतै निदाउँछ कि भने, साँच्चीकै निदाएछ। अनि भोलिपल्टको दिन चाहिँ जस्तै सुरु भयो, त्यो अगाडिको दिन यस्तो भन्यो क्या अगाडिबाट, यहाँ यस्तोमा तपाईँहरूको जो जसको शरीरमा बिमार छ, तपाईँले आफ्नो दाहिने हात त्यो जग्गामा राख्नुहोस् भन्नुभयो क्या। अगाडिबाट प्रार्थना गर्दै थियो सिल्भनस दाजुले। अनि त्यतिखेर चाहिँ मेरो ब्राउन सुगर बेसी भएर चाहिँ मेरो लङ्स चाहिँ गइसकेको थियो क्या। अब नर्मल्ली यस्तो सास फेर्दा नि खारा खारा गर्थ्यो क्या लङ्स भित्र। अन्त मेरो पालो नि यस्तो गरेर हात राखेँ, आँखा चिम्लिरहेको छु। अब हेर्नुहोस् है, मैले बाइबलको बी पनि थाहा थिएन त्यतिखेर। अब सुपर नेचुरल एन्काउन्टर चाहिँ मेरो लाइफमा हुँदै रहेछ क्या अहिले सम्झिँदै गर्दा चाहिँ। आँखा चिम्लिरहेको छु, मुखबाट कालो धुवा निक्लेर गएको जस्तो देखेँ। गरेको त जाति भएछ क्या। डाउट लाग्यो मलाई, हो कि होइन अब यो होइन माइन्ड पो हो कि बा त्यत्तिकै अब त्यत्तिकै भएको हो कि कोइन्सिडेन्सली। टोइलेट गएँ, टोइलेटमा गएर चाहिँ गर्छु, साँच्चीकै जाति भएछ। तर माइन्डमा चाहिँ ब्याटल हुँदै थियो क्या हौ, किनभने त्यस्तो अन्य भाषाहरूतिर प्रार्थना गरेको, हाई प्रेज वर्सिपहरू कहिल्यै दिएको थिएन नि त।
क्रिस्चियनले मलाई लट्याउँदैछ, यिनीहरू सबै क्रिस्चियन भएर चाहिँ मलाई हिप्नोटाइज गर्दैछ हो, क्रिस्चियन बनाउनुको लागि यिनीहरूले केही गर्दैछ भन्ने भयो। किनभने अब सानैदेखि मैले त्यस्तै देखेको नि त, भगवान्लाई प्रसाद चढाइस् भने यो तेरो शान्ति हुन्छ अरे, यो अब भन्नुको मतलब चाहिँ ऊतर्फ खिच्दैछ भन्ने भयो। तर पनि त्यस्तो भइरहेको थियो। अनि त्यसरी थर्ड डेमा चाहिँ फास्टिङहरू पनि राखेको थियो। अन्त मैले भनेँ क्या, यत्रो यहाँ के के भन्दैछ, त्यत्रो दिनको सेवामा केही बुझेको छुइनँ। अन्त मैले भनेँ, यदि तपाईँ गड हो भने चाहिँ एकपल्ट हेर्छु जिजस क्राइस्ट, होइन भने चाहिँ पत्याउँदिनँ म भनेँ। वर्सिप हुँदै थियो, अब त मलाई त गीत पनि थाहा छैन क्रिस्चियन गीत। कन्सर्ट चाहिँ पुरा गएको थिएँ सानोमा पहिला पहिला। अन्त ड्रम ड्याङ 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 पार्दा चाहिँ म चाहिँ अब मेटलको वर्सिपहरू गएको जस्तै या गर्दै कराउँदै थिएँ क्या म ग्यालेरिजमा बसेर माथिबाट। अब गीत आउँदैन, अब इन्जोय त गर्नै पऱ्यो, किन झिलिक्कै लाइट आयो क्या आँखामा। मैले यीशु ख्रीष्टलाई देखेँ हुन्छ नि। त्यो देख्दै गर्दा चाहिँ मैले गरेको जम्मै पाप मेरो आँखामा आउँदै थियो हुन्छ नि। अब कतिवटा चाहिँ यस्तो सिन छ कि त्यो सिन चाहिँ म बाहेक कसलाई थाहा थिएन क्या भाइ, जो चाहिँ भन्नु नसक्ने त्यति साह्रो अब गहिरो, त्यो पनि देखेँ। अनि मेरो आँखाबाट तातो आँसु चुह्यो क्या, किनभने अब धेरै भइसक्यो थियो मुटु ढुङ्गा भएको क्या, इमोसन्सै ड्राई भइसकेको थियो नि त। एउटा टाइममा त रुन्थेँ बदमास गर्दा, धुलाइ दिँदाखेरि, धुलाइको स्टेज पनि सक्यो, सम्झाउने स्टेज पनि सक्यो, त्यो सबै हुँदा हुँदै गर्दा भित्रको मान्छे मरिसकेको रहेछ क्या। अहिले सम्झिँदै गर्दा इनर म्यान चाहिँ ड्राई भइसकेको थियो। अन्त आँसु आउँथेन क्या, तातो आँसु आयो। अन्त त्यो आँसु आउँदै गर्दा मेरो मुख सुक्यो क्या, मुख सुक्यो। पहिला त तातो आँसु आउँदा लाज लाग्यो क्या, यसो गरेर छड्के आँखाले यताउता हेरेँ, अरू पनि प्रार्थना गर्दै रहेछ, किनभने माचो केटा पहिला ग्याङमा हिँड्ने होइन, बदमास गर्दै हिँड्ने, अर्काको छेउमा रुँदा लाज। बिस्तारै अगाडिको चेयरलाई यसरी हातले ढाकेँ क्या, ताकि कसले नदेखोस् भनेर सट्टै मुनि पसेँ। मन चाहिँ भरिएर आएको थियो क्या, हार्ट चाहिँ वार्म भएर आइरहेको थियो कि त्यो वार्मनेसलाई अहिले सम्झँदा प्रभुको माया थियो होला होइन। अन्त त्यतिखेर चाहिँ सट्टै मेरो मुख सुक्यो। अनि मैले के देखेँ भने त्यो भिजनमा चाहिँ जिजस क्राइस्टको हातबाट क्या सेतो खोला निक्ल्यो, पिउ भन्नुभयो। मैले गुट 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 त्यो पानी खाएँ, शीतल भयो। अब जब कि मलाई त अहिले पो याद छ जीवनको नदी भन्ने कुराहरू, अब त्यतिखेर त के त थाहा थिएन। अनि एक प्रकारको मलाई राम्रो फिल भयो क्या।
यीशु ख्रीष्टको हातलाई देख्नुभयो।
यीशु ख्रीष्टलाई नै देखेको मैले क्रसमा, तर म भन्नु सक्दिनँ अनुहार चाहिँ कस्तो छ, तर मलाई याद छ उहाँ चाहिँ जिजसै हुनुहुन्थ्यो। अनि मेरो अब अहिले सम्झिँदा मेरो इनर म्यानले बुझेछ उहाँ चाहिँ जिजस हुनुहुन्छ। मैले किन तपाईँलाई हेर्छु भनेको थिएँ नि त। अनि त्यतिखेर उहाँ प्रकट हुनुभयो, अनि त्यो क्रसमा थियो, अनि जिजस क्राइस्ट उभिरहनु भएको थियो, त्यहाँदेखि त्यो पानी पिएपछि सन्चो भयो, अनि I feel better हुन्छ नि। तर पनि स्टिलमा अब मनमा कतिवटा कुराहरू थियो। अनि त्यो हुँदै गर्दाखेरि त्यसको नेक्स्ट डे मेरो स्पिरिट मबाट बाहिर निक्ल्यो, सुपरनेचुरल एन्काउन्टर भइरहेको थियो। अनि एउटा फायर आयो मेरो मुनिबाट, सर्र आउँछ, यहाँसम्म आउँछ, उँभै जाँदैन, यहाँसम्म आउँछ, उँभै जाँदैन क्या अब। अनि मलाई सट्टै माइन्डमा स्ट्राइक भयो, मेरो वालेटमा केही छ होला गोजीमा भन्ने क्या। मलाई चाहिँ लाग्यो ब्राउन सुगर तान्ने ब्लेड हुन्छ, त्यसलाई चप गर्ने, पक्का पनि त्यो ब्लेडहरू बोक्थ्यो नि त, त्यही छ। हेरेँ खोलेर केही पनि छैन। भरे यस्तो हेरेको त शिवजीको फोटो र विभूति रहेछ क्या। जहिले मम्मीहरूले केही त्यो नराम्रो हुन्छ भनेर राखिदिन्थ्यो क्या, एउटा फेथ नि अब। साइको लाग्यो मलाई त अब। ला, यता क्रिस्चियनको पनि सुन्दैछु सेवामा, यीशुलाई पनि देखिसकेँ, अब यता पनि त्यहाँदेखि अब यता शिवजीलाई पनि अब डिस्ट्रक्टर भनेर सुनेको, डर लाग्यो म त, ला अब होइन दुईजना। अन्त मेरो पाला अब लाइफले फेडअप बनाइसकेर नि होला, तर प्रभुले मलाई कसरी बिल्ड गर्नुभएको रहेछ अहिले बुझ्दैछु, त्यो बिस्तारै हामी सेयर गर्छौँ। टक्कै फोटो पनि निकालेँ, विभूति पनि निकालेँ, अनि भनेँ, अब तपाईँ रियल हो कि तपाईँ रियल हो मलाई थाहा छैन, जो पनि हो मलाई हेल्प गर्नुहोस्, हिसाब किताब तपाईँहरूले मिलाउनुहोस्, लु म चाहिँ यहाँ राखिदिन्छु, यो विभूति पनि त्यहाँ राखिदिएँ, शिवजीको फोटो पनि चेयर मुनि राखिदिएँ, लु गड गड तिमीहरू मिलाउ हिसाब हो, मलाई चाहिँ बिचमा नल्याऊ होइन, अब जो भन्नु मलाई बचाऊ होइन, अब यता नि मलाई राम्रै लाग्यो, यता पनि सानैदेखि मान्दै आएको हुन्छ नि। तर त्यो सट्टै त्यो भइसकेपछि त्यो कन्ज्युमिङ फायरले मलाई डल्लै कन्ज्युम गर्यो क्या। घरको आएँ, फर्केँ 5 दिनको मिटिङ पछाडि, अन्त फास्टिङ राखेको थियो एक दिन, अन्त जेल लगाएकोले गर्दा केस दुखेको थियो हाई सेकेन्डरी गान्तोकमा कस्तो चिसो हुन्छ त्यो टाइममा होइन, रुगा लाग्यो। अन्त मम्मीले फेरि खाएर आइस अरे क्या। अब त्यत्रो 14 वर्ष जस्तोको एडिक्सनमा अब दिनरात ट्रिपमा देख्दा आमाले अभियसली झनक्क रिस उठ्यो क्या। अब राम्रो काम भएर एच भने नि त मैले, होली स्पिरिट पाइसकेपछि मान्छे त्यस्तो हुँदो रहेछ क्या। त्यतिखेर म अन्य भाषा बोलेको थिएन, तर होली स्पिरिट चाहिँ अन्य भाषा नबोल्दा पनि हुनुहुँदो रहेछ क्या। भित्रबाट मलाई भोइसले सिकायो क्या, तँ चेन्ज भइस्, राम्ररी बोल आमासँग अरे, सट्टै अँगालो मारेँ। अनि मैले भनेँ क्या, म चेन्ज भएँ, तर एउटा कुरा भन्छु, म क्रिस्चियन भएँ ल भनेँ क्या। ठिक छ नि त भाइ, अनि त्यो तँ राम्रो भइस् भने हामीलाई केही प्रब्लम छैन भन्नुभयो क्या। त्यही दिन चाहिँ जुन दिन मैले प्रभु पाएँ, मेरो घरमा एकजना पास्टर रेन्टमा आउनुभएको रहेछ क्या, प्रभुको प्रोभिजन। त्यही दिन चाहिँ मेरो ग्याङको एउटा केटाले मान्छे मारेछ फेरि, हुन्छ नि। अब थुप्रो त्योभन्दा अगाडि इन्सिडेन्ट के के भएको थियो, ग्याङ वार हुँदै गर्दा मेरो साथीलाई खुकुरीले सातजनाले काटेको, यस्तो थुप्रो लाइफ मेस्ड अप थियो क्या। त्यो बिचमा त्यहाँदेखि अब त्यसरी भयो, अनि त्यसरी चाहिँ मैले जिजसलाई पाएँ।
कसरी कन्फर्म हुनुभयो कि म चाहिँ चेन्ज भएँ भन्ने त्यो पोइन्ट हुन्छ नि, तपाईँले भन्नुभयो अगाडिदेखि नै म डाउटमा थिएँ भन्नुभयो, तर त्यो पोइन्ट कहिले आयो क्या तपाईँको जीवनमा, मैले यीशुलाई देखेँ, अब म विश्वासी हुन्छु, यीशुलाई पछ्याउँछु र म अब परिवर्तन भएँ भन्ने त्यो कन्फर्मेसन कति बेला आयो तपाईँको जीवनमा?
यस्तो हुँदो रहेछ भाइ, कन्फर्मेसन चाहिँ अब एउटा मान्छेले खोज्ने कन्फर्मेसन चाहिँ हामी प्रुफ चाहिन्छ, तर गडले दिने कन्फर्मेसनले चाहिँ ट्रान्सफर्म गर्दो रहेछ मान्छेलाई क्या हो। मेरो लाइफ चाहिँ ट्रान्सफर्म भयो हुन्छ नि। त्यसको नेक्स्ट डे कसैले सिगरेट तान्दै गर्दा चाहिँ त्यो सिगरेटको धुवाले मलाई टाउको दुखेको, वेरेज म चाहिँ दिनमा चार प्याकेट, पाँच प्याकेट सिगरेट तान्थेँ। अब त्यस्तो केटालाई चाहिँ अचानकमा अब हुन्छ नि, त्यहाँदेखि प्लस अब त्यो एडिक्सन छोड्नुको लागि त सिकहरू हुन्छ, ड्रग्स हुँदाखेरि त्यो विड्रलहरू केही भएन मलाई, केही केही केही। अब फेरि माइनर ड्रग पनि थिएन नि त भाइ। मैले 15 वर्षको उमेरमा चाहिँ म ड्रग्स इन्जेक्ट गर्थेँ भाइ, सोच न, ब्लडमा, भेनमा हाल्थेँ 15 वर्षको एजमा हुँदै गर्दा। त्यस्तो केटालाई चाहिँ ब्लिङ्क अफ आईमा विड्रल केही छैन। तर मलाई एउटा कुरा चाहिँ के थियो भने भित्रबाट चाहिँ येशू ख्रीष्टलाई पाएकोमा मलाई केही डाउट थिएन, कन्फर्म उहाँ गड मेरो, किनभने भित्र मेरो इनर म्यानलाई नै उहाँले बदलिनु भएछ, त्यो इनर म्यानले नै रिसिभ गरिसकेको थियो उहाँलाई मेरो लर्ड एन्ड सेभियर भनिकन। तर त्यतिखेर मलाई दुईवटा कुरा चाहिँ आउँथेन, किनभने मैले बाइबल कहिले पढेको थिइनँ, वचन याद थिएन, न भजन आउँथ्यो, अनि प्रार्थना पनि गर्नु आउँथेन क्या। अनि प्रार्थना गर्नु आउँथेन, अन्त एउटै मात्रै भन्थेँ क्या, जिजस क्राइस्ट, मलाई जो तपाईँलाई देखेँ, प्लिज म यो एडिक्सनमा चाहिँ फर्किन चाहन्न ल। त्यति मात्रै प्रार्थना थियो क्या भाइ। अलमोस्ट मेरो 4 महिना जस्तो चाहिँ त्यति मात्रै प्रार्थना थियो होला, मलाई आउँथेन। त्यहाँदेखि सेवाहरू हेर्न थालेँ, अरूले गीत गाएको सुन्थेँ पहिला, लु जाऊ है सियोनसम्म भन्ने गीत गाउँथेँ, अन्त सुन्थेँ, ए त्यहाँदेखि सेकेन्ड लाइनमा म पनि जाऊ है सियोनसम्म भन्थेँ। अन्त दाजुलाई चाहिँ सोधेँ, दाजु, मेरो साथीको नाम सियोन, यो सियोन भनेको चाहिँ के हो दाजु भने, सियोन भनेको चाहिँ स्वर्ग हो भाइ भने, यस्तो यस्तो भने अब होइन, जे पनि दामी लाग्ने नि त्यतिखेर मलाई होइन, जे भने नि अब चेन्ज भएको। त्यहाँदेखि बिस्तारै त्यसरी हिँड्दै गयो। त्यो कन्फर्मेसन चाहिँ मेरो स्पिरिटले नै विटनेस गरेको थियो, सकेको थियो रहेछ क्या हौ। अन्त एउटा कुरा चाहिँ म आज के कन्फर्म गर्न चाहन्छु भने, बाइबलले मजाको कुरा भन्छ क्या हौ, उहाँको इच्छा बिना चाहिँ कोही पनि उहाँको नजिक आउनु सक्दैन भनेर क्या। दो कति हामीभन्दा दामी दामी मान्छे पनि छ नि त संसारमा, एजुकेटेड, लिटरेट, पैसावाला, हरेक कुरा क्या, चाहेर पनि उनीहरू प्रभुको अगाडि आउनु सक्दैन क्या। तर he got me क्या हुन्छ नि, मैले उहाँलाई भेटाएको चाहिँ भन्दिनँ, he got me क्या, किनभने मेरो वर्स्टमा उहाँले निकाल्नु भयो नि त मलाई पक्रेर। अनि त्यो निकाल्दै गर्दा चाहिँ मैले याद पाएँ क्या हो, किनभने सानैदेखि म गड सिकिङ मान्छे हो, पूजा गर्ने, अब देवी थानमा गएर होइन, अब गोबरले लिपेर कुण्ड बनाएर दुध, शिवजीलाई चाहिँ यो साउन महिना छ नि भाइ, खाली खुट्टै त्यहाँ माथि दुध बोकेर चाहिँ एक महिना खाली खुट्टै दुध चढाउने केटा हो। तर गएर चाहिँ हेरिबस्थेँ क्या, शिवलिङ्गले दुध चुस्छ कि चुस्दैन हुन्छ नि। अब त्यो देवी थानहरूतिर गयो नि केही फिल गर्छु कि गर्दिनँ भन्ने क्या, कहिले फिल गरेन क्या मैले गड अब होइन। तर जुन दिन मैले भनेँ नि तपाईँ गड हो भने चाहिँ मैले देखेँ क्या। अनि एउटा कुरा आजको दिनसम्म अनि लाइफ टाइम ग्यारेन्टीको साथमा भन्छु, He is a living God क्या, Jesus Christ is a living God भनिकन।
So what happened after change है? त्यो परिवर्तन भइसकेर 4 महिना त एउटै प्रार्थना थियो नि, त्यहाँदेखि बादमा चाहिँ के भयो दाजु तपाईँको जीवनमा?
त्यहाँदेखि जस्तो चेन्ज भयो, मेरो ड्याडलाई मैले पनि भन्दाखेरि ड्याडले मलाई के भन्नुभयो भने, तँ यदि क्रिस्चियन हुन्छस् भने चाहिँ, मेरो ड्याड चाहिँ क्रिस्चियन स्कुल पढ्नु भएको, उहाँलाई बाइबल राम्रोसँग थाहा छ, तैँले जेनेसिसदेखि बुक अफ रेभलेसनसम्म डल्लै पढिसक, अन्त मात्रै क्रिस्चियन भए भन् भन्नुभयो मलाई। त्यहाँदेखि चाहिँ म दिनमा 18 च्याप्टर, 20 च्याप्टर पढिदिन्थेँ बाइबल। बुझे पनि नबुझे नि, गन्तीहरूमा पुग्दा त के भनेको, अरे बोका काटेको छ यो, अरे यो त हिन्दू जस्तो जस्तो पनि लाग्छ हो। त्यहाँदेखि इजिकलको बुकमा आउँदै गर्दा चारवटा टाउको भएको गोरु जस्तो इगल होइन, अब के फेरि नाममा कतिवटा रामहरू भन्ने पनि छ नि त्यहाँ क्या। अब एउटै एउटै हो क्या, किन पहिला सबैले थुप्रो क्वेसन थियो माइन्डमा, तर मेरो चाहिँ टार्गेट त्यही थियो, बाउले भनेको छ म पढ्छु। तर भित्र एउटा कुरा चाहिँ के थियो भने बिस्तारै मेरो लाइफमा चेन्जेस देख्दै थिएँ। अनि 3 महिना पछाडि, 1 महिनासम्म मेरो बाइकको चाबीहरू पनि दिएको थिएन क्या ड्याडीले, पत्ताको थिएन नि त। अन्त 1 महिना बादमा मेरो ब्याट्री बस्यो होला, चाबी दिनुहोस् न भने बाइक स्टार्ट गरेँ। अनि तेल सकिएको रहेछ, त्यसको लाइक 45 डेज जस्तो पछाडि बजार बाइकमा तेल हाल्नु निस्केँ क्या म। टक्कै गएको, मेरो ग्याङको केटाहरू सरर आयो, "कहाँ छस् हौ आम्बो, तँ स्ट्रोक ल्याएर घरमै बसिरहेछस् क्या?" अरे क्या मलाई। मलाई होइन म चेन्ज भयो भने सट्टै निक्लेँ क्या। कप्स पनि थियो, पुलिस पनि त्यहाँ। "अरे भाइ कहाँ छौ?" अरे। अब पुलिसहरूले पनि चिन्थ्यो नि अब। त्यहाँदेखि टक्कै आएँ। त्यहाँदेखि त्यो आएपछि चाहिँ म घरमा बिस्तारै प्रार्थना गर्न थालेँ। पास्टर बाउ मुनि हुनुहुन्थ्यो, अनि सोध्थेँ क्या हौ, के कसरी प्रार्थना गर्नुपर्ने, अन्त कतिवटा कुरा उहाँले सानो सानो कुराहरू सिकाउनुहुन्थ्यो मलाई। मलाई त त्यतिखेर चाहिँ अब भाइ जे पनि दामी लाग्ने, अब जे पनि मान्छे क्रिस्चियन मेच्योर हुँदै गएपछि कोही बेला वचन अब ए आज यसले बोलेन राम्रो खतरा भन्ने हुन्छ नि, त्यतिखेर चाहिँ भाइ मलाई नानीले पनि नि एउटा के भन्यो त्यो पनि दामी लाग्थ्यो। अब कटेज मिटिङदेखि लिएर हरेक जान्थेँ म क्या, ओभर दामी हुन्थ्यो। त्यो लाइफ चेन्ज हुँदै गयो। त्यहाँदेखि प्रार्थना अघि भन्यो नि तिमीले कसरी बढ्नु थाल्यो, अनि त्यो एउटा सर्टेनिटीमा आउँछ नि अब चाहिँ, किनभने त्यति लामो चेन्ज चाहिँ कहिले भएको थिएन, 15 दिन 1 महिनाहरूसम्म 25 डेजहरूसम्म भएको थिएँ। तर 4 मन्थ हुँदै गर्दा चाहिँ बिस्तारै कन्फिडेन्ट आउनु थाल्यो, हेल्थ पनि चेन्ज भयो क्या, इनसाइड आउट नै चेन्ज भयो नि त मेरो बिहेभियरदेखि लिएर। तर पहिला पनि नखाँदा सिगरेटहरू त तानिरहेको हुन्थ्यो, तर बोली व्यवहार चेन्ज थिएन क्या। तर मेरो बोली व्यवहार थट प्याटर्न साँच्ची नै those who are in Christ is a brand new creation भन्छ नि त, साँच्चीकै ब्रान्ड न्यू क्रिएसनलाई मैले आफैमा त्यो अनुभव गर्नु थालेँ क्या। अनि बिस्तारै मेरो फ्यामिलीले पनि देख्नु थाल्यो, मेरो बोलीमा झनक झनक रिसाउने, चामलहरू बाङबुङ फुटाउने मान्छे होइन, हम्बल हुन थाल्यो, घरमा सानो सानो काम सघाउन थालेँ, केही काम नगर्ने अल्छे न अल्छे मान्छे, बिस्तारै त्यो चेन्जेस हुन थाल्यो। त्यहाँदेखि त्यो कुराले भित्रबाट चाहिँ एउटा बर्डन चाहिँ ममा के आयो भन्दा चाहिँ म जस्तो लाखौँ छ क्या, म जस्तो लाखौँ छ। त्यहाँदेखि मेरो प्रेयर चाहिँ त्यो चेन्ज भयो क्या, प्रभु यति मलाई विश्वास भयो कि तपाईँले मलाई चेन्ज गर्नुभयो भने चाहिँ जसलाई पनि चेन्ज गर्नु सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ पहिला मेरो बाइक थियो अब 2010तिरै म होइन R15हरू कुदाउँथेँ, त्यो टाइममा ओभर कम्तीको थियो, मान्छेले फोटोहरू खिच्थ्यो अब। तर त्यहाँदेखि बाइकहरू पनि दिएँ मैले अरूलाई, त्यहाँदेखि सवारीमा चढ्थेँ, ब्याक सिटमा अगाडिको डल्लैलाई गस्पल सुनाउँथेँ क्या। कोही बेला गान्तोकदेखि रम्फूसम्म चाहिँ आराधना गर्दै आइदिन्थ्यो सवारीको पछाडि बसेर, जोय अफ the Lord रहेछ नि अब हुन्छ नि त्यतिखेर। अब त्यतिखेर न मिनिस्ट्री बुझेको थिएँ, न अब चर्च पोलिटिक्स बुझेको थिएँ, केही पनि थाहा थिएन मलाई। यति चाहिँ थाहा थियो जिजस चाहिँ साह्रै दामी रहेछ है, साह्रै दामी रहेछ क्या। किनभने त्यही मिटिङमा चाहिँ मैले भनेको थिएँ नि त, यीशुले माया गर्छ माया गर्छ भन्दै गर्दा भित्र क्वेसन आएको थियो नि त, किन माया गर्छ तपाईँले मलाई होइन? मेरो साथीले मेरो लागि खुकुरी खाँदै गर्दा मैले केही गर्नु सकिनँ उसको लागि। त्यतिखेर एउटा वर्ड आएको थियो क्या, I love you because जस्तो तँ छस् म त्यस्तैमा माया गर्छु विदाउट एनी कन्डिसन भन्नुभयो क्या। त्यो चाहिँ त्यो कुराले चाहिँ मेरो मनलाई नै कस्तो बनायो हुन्छ नि, किनभने जहिले पनि स्कुलमा पनि राम्रो स्टुडेन्टले माया पाउँछ, फ्यामिलीमा पनि राम्रोले, गाउँ समाजमा पनि जो राम्रो छ, हरेक कन्डिसन बिना यस्तोमै भन्ने क्या। त्यो चाहिँ मलाई कसले भनेको थिएन क्या भाइ, कसले भनेको थिएन लाइफमा। जहिले पनि अब इभन गर्लफ्रेन्डै हुँदै गर्दा पनि राम्रो हो भन्ने त हुन्छ नि त, तर यस्तैमा म तिमीलाई माया गर्छु क्या हो। त्यो चाहिँ मैले कहीँ सुनेको थिइनँ नि त। कन्डिसन बिनाको लभ अनि त्यो कन्डिसन बिनाको लभले चाहिँ मलाई चेन्ज गर्यो हुन्छ नि। त्यो कन्डिसन बिनाको लभले जिजसलाई चाहिँ ओभरै दामी बनाइदियो मेरो लाइफमा, स्टिल मेरो हिरो हो हुन्छ नि। अनि त्यो भएकोले गर्दै गर्दा म अरूको लागि प्रार्थना गर्न सुरु गर्न थालेँ। त्यसरी मेरो जर्नी बिस्तारै one step at a time बढ्दै गयो।
कति समयमा पढिसक्नुभयो त्यो जेनेसिस टु रेभलेसन?
3 महिना लाग्यो होला भाइ।
3 महिना। सो अहिले त्यो सबै कुरालाई फर्केर हेर्दा है कस्तो कस्तो हुन्छ तपाईँलाई अनुभव? के के छ तपाईँलाई भन्नु अहिले फर्केर हेर्दा त्यो समयहरूमा? अहिले त अब सेवक हुनुहुन्छ, अहिले त हजारौँलाई हेल्प गरिरहनु भएको छ, तर when you look back to those days होइन, कस्तो फिल हुन्छ?
त्यो सबै हेर्दै गर्दाखेरि अब पहिला कतिपल्ट गिल्ट पनि हुन्थ्यो, सायद मैले आमा बाउलाई नसताएको भए, मैले पहिल्यै बुझ्नु पाएको भए भन्ने हुन्थ्यो। तर अहिले बुझ्दैछु it was a destiny हुन्छ नि। यदि मैले त्यो कुराबाट, त्यो पाथबाट नहिँडेको भए चाहिँ हुन्छ नि, बाइबलले एउटा मजाको कुरा भन्छ कि जसको ज्यादा सिन फर्गिभ भएको छ त्यसले नै ज्यादा माया गर्छ भनेर क्या।
ब्युटिफुल है।
अन्त सायद म त्यो वर्स्ट कन्डिसनमा नगएको भए सायद यीशु प्रभुलाई यस्तो गहिरोसँगले बुझ्नु पनि सक्थेन होला क्या। मलाई याद छ नि त फर्गिभनेस भनेको के हो, मलाई याद छ नि त छुटकारा भनेको के हो हुन्छ नि, मलाई याद छ नि त एक्सेप्टेन्स भनेको के हो क्या। अनि त्यसले गर्दै गर्दाखेरि चाहिँ त्यो मेरो पास्ट लाइफलाई हेर्दै गर्दाखेरि चाहिँ I feel blessed हुन्छ नि, thank you प्रभु क्या। अब त्यो कुराले जहिले पनि इन्करेज गर्छ। यो जर्नीमा हिँड्दै गर्दा कोही बेला डिमोरलाइज गर्ने कुरा होइन, थुप्रो कुरा हुन्छ नि लाइफमा, तर त्यो ब्याक टु the जर्नीले हेर्दै गर्दा मलाई प्रभुले कहाँबाट उठाएको भन्नेले चाहिँ फेरि त्यो पुस दिन्छ क्या भित्रबाट।
अहिले तपाईँको मम ड्याडको के छ रेस्पोन्स, भनाइ तपाईँलाई हेर्दै गर्दा यीशु ख्रीष्टको बारेमा, तपाईँकै बारेमा के छ उहाँहरूको स्ट्यान्ड?
मम चाहिँ मेरो बित्नुभयो। अन्त अलिकति ममको बारेमा पनि भन्छु, बिकज अब आज यो मेरो ममको लागि पनि प्राउड मोमेन्टै हो। अनि जब म चेन्ज भएँ 6 महिनामा नाम्चीमै त्यतिखेर फलोअप हुन्थ्यो, यहाँ माथि नाम्ची के अरे के भन्छ हौ, के अरे च्याखुङ, के अरे चुङथाङ के भन्छ हौ, चिङथाङ त्यस्तो साइडतिर फलोअप भएको थियो क्या 2 दिनको।
चिङथाङ,
EPCS church थियो माथि। अन्त सट्टै पानी झरीमा म भिज्दै गएको नाम्चीबाट चाहिँ बाइकमा घरसम्म कि, फर्स्ट टाइम चर्चमा अलिकति आफ्नो गवाही सेयर गर्नु भनेको थियो। सट्टै घर पुगेर बाइक मेरो हात बाउडिन्जेल भएको, अब यहाँदेखि सोच न रम्फूको माथिसम्म पुग्दा कस्तो हुन्छ बाइक। त्यहाँदेखि भाइले माथि आइज त भनेको रोडमा, अन्त आएको त मम्मीलाई क्यान्सर भएछ अरे क्या, हामी हस्पिटल लानु आँटेको। अन्त मेरो परिवारले प्रभुलाई चिन्नु भएको छैन, अब चिन्नुहुन्छ, उहाँलाई विश्वास त गर्नुहुन्छ, तर पर्सनल लर्ड एन्ड सेभियर भनिकन चाहिँ। अन्त मम्मीले हग गर्यो मलाई, म मम्मीलाई पुरा माया गर्थेँ, अनि उहाँले पनि मलाई पुरा माया गर्नुहुन्थ्यो। अन्त मम्मीले माया गरेर स्पोइल भयो भन्थ्यो क्या अरूले। अन्त तर उहाँकोमा चाहिँ अब त्यो हुन्छ नि गडली लभ, मैले अब एज अ ह्युमन गडमा चाहिँ मेरो प्यारेन्ट्स हो मेरो लागि। अन्त त्यहाँदेखि त्यो सुन्दै गर्दा कस्तो लाग्यो, अनि त्यही दिन टेस्टिमोनी पनि सेयर गर्नु थियो, गरेँ। अनि मम्मीले हग गरेर भन्यो क्या, छोरा अब इभन हेर्नुहोस् है, प्रभु कस्तो भलो हुनुहुन्छ नि, तेरो लागि यो टेम्पटेसन आएको है, तँ नहल्ली भन्नुभयो क्या। अब हेर्नु न, प्रभु नपाएको मान्छेले। त्यहाँदेखि मम्मीको ट्रिटमेन्ट अलमोस्ट 1.5 वर्ष चल्यो। अनि त्यो 1.5 वर्ष चल्दै गर्दाखेरि भेलोरमा कहाँ कहाँ अपोलोदेखि लिएर थुप्रो जग्गा ट्रिटमेन्ट चल्यो। अनि त्यतिखेर भनौँ न, ड्याड र मम अपोलोमा ट्रिटमेन्ट हुँदैछ थियो, घरमा म एक्लै थिएँ मेरो एकजना भाइसँग। त्यतिखेर चाहिँ मेरोमा अब फोनहरू पनि अब पहिला पहिला ड्रग्समा के के गरेर, अन्त एउटा पुरानो नोकियाको किप्याड भएको फोन थियो, क्वर्टी फोन हुन्छ नि, त्यो मात्रै थियो। 128 एमबीको मेमोरी कार्ड थियो क्या भाइ, कम्प्रेस गरेर चाहिँ 12वटा गीत थियो। 12वटा गीतमा चाहिँ एड्रिन देवानको गीतहरू र एक दुईवटा अरू गीत थियो। त्यसमा एउटा गीत छ नि, उम्मीदें दिल की जब टूटे, त्यो गीतहरू लाउँदै क्या अब प्रभुसँग हिँड्थेँ क्या म। मेरो साथीहरूकोमा थरी थरीको बाइबल हुन्थ्यो, गड टिभीहरू हेरेर के के भन्थ्यो क्या। मेरोमा त त्यो अर्काले दिएको बाइबल, त्यो पनि त्यो हाइलाइटरभित्र हालेर चाहिँ आधीदेखि उता चाहिँ डल्लै ग्रिन भएको थियो क्या। तर त्यो पनि पढ्थेँ मैले अब। त्यहाँदेखि म भन्थेँ क्या, मलाई चाहिँ तपाईँले सिकाउनुपर्छ पवित्र आत्मा। अनि मम्मीको हिलिङको लागि बहुत प्रार्थना गरेँ, किनभने नयाँ फेथ कस्तो स्ट्रङ हुन्छ होइन, पहाड पनि हल्लियो, मुभ हुन्छ नि त, मुभ हुन्छ। अनि त्यही सोच्थेँ मम्मी जाति हुन्छ, जाति हुन्छ, जाति हुन्छ। अनि भेलोरमा ट्रिटमेन्ट हुँदै गर्दाखेरि रातभरि रातभरि प्रभुसँग बस्थेँ म। अन्त मम्मीलाई ढाड मारिदिँदै क्या, मम्मी आया आया भनेर पुरा पेन हुन्छ नि त, आया आया भन्थ्यो। केमो ट्रिटमेन्ट चलिरहेको थियो, केसहरू झरेर परेला मार्थ्यो क्या। अन्त आँसु चुन्छ नि त आफ्नो आमा छेउमा आया आया भन्दा त छोरालाई कस्तो लाग्छ होइन भाइ? अन्त टफ हुन्थ्यो, तर त्यतिखेर अब प्रभुको कम्फर्टले हातलाई चाहिँ थामिरहेको थियो। अन्त मम्मीले एउटा विटनेस दिनुभएको छ क्या, त्यो चाहिँ मेरो लागि ओभर ठुलो कुरा थियो क्या। मैले मेरो सानोको छोरा ब्याक पाएँ, म येशू प्रभुसँग धन्यवादी छु भन्नुभयो क्या। मेरो सानोको सुशान्तलाई चाहिँ मैले ब्याक पाएँ, किन उहाँको चाहिँ सबभन्दा ठुलो इच्छा थियो क्या, म बदलेको, म चेन्ज भएको, राम्रो मान्छे भएको। अनि त्यही वर्ड चाहिँ मेरो लागि ठुलो कुरा छ क्या। अनि I don't know कहाँबाट ममा यो करेज आयो, मम्मीको डेथ बेडमा चाहिँ मैले मम्मीलाई प्रचार गरेको क्या। मम्मी, मलाई थाहा छ मेरो प्रभुसँगलाई विश्वास गर्नुहुन्छ तपाईँ स्वर्ग जानु, कुन चाहिँ छोरालाई आँट आउँछ भन त भाइ, कहाँबाट आँट आयो थाहा छैन, रुँदै, तर रुँदै प्रचार गरेँ त्यो दिन चाहिँ, किनभने त्यो इमोसन्स जेन्युन हो नि त। अब मलाई याद पनि छ कन्डिसन देख्दै गर्दा, तर अनि त्यो भन्दै थिएँ मैले आमालाई क्या अब। अन्त मम्मीलाई ग्रहण गराएँ मैले। अन्त एक रात म पुरा प्रभुसँग टाइम बिताउँथेँ क्या, चेन्ज भएकोदेखि मेरो अब एडिक्सन नै पवित्र आत्माको एडिक्सन भइसकेको थियो। वर्ड अफ गड, पवित्र आत्मा, वर्ड अफ गड, पवित्र, दिनमा कति घन्टा घन्टा प्रेयर, अब त्यो टाइम लिमिट होइन तर लाइफस्टाइल हुन्छ नि भाइ, प्रभुसँग बोलिरहने, पवित्र आत्मालाई सोधिरहने, सिकाउने कोही थिएन नि त, भनिदिने कोही थिएन, इन्करेज गर्ने कोही थिएन, सर्कल त टोटल्ली चेन्ज भयो, एक्लै हुन थालेँ। तर कहिले बाइकमा पनि पछाडि पवित्र आत्मालाई राखिकन हिँड्थेँ क्या, बाई फेथ हुन्छ नि। अब यो सुन्दै गर्दा कस्तो होला अब, तर कतिजनाको लागि पत्याउनु गाह्रो हुन्छ होला, तर मेरो चाहिँ लाइफस्टाइल त्यस्तै थियो। त्यहाँदेखि एक रात मेरो रुममा अब स्पिरिचुअल कुराको लागि ओपन छ है, अब कति पत्याउनुहुन्छ हुन्न।
एकदम, एकदम।
अन्त मेरो रुममा एकजना एउटा एन्जल एपियर भयो, अनि म प्रार्थना गर्थेँ राति अलमोस्ट 3हरू बजेको थियो होला। अन्त तेरो आमालाई हामी छिटो उठाउँदैछौँ भन्नुभयो क्या। म रुएँ, अनि मैले भने नबोल्नु अब क्या, अब नबोल्नु मसँग भने क्या, म रुएँ। अन्त रुँदा रुँदै निदाएछु। अब कस्तो हुन्छ भाइ भन न होइन, अब आशा राखिरहेको छु उपवास बसिकन, अब होइन बाइबलले भन्छ जीवन छ, प्रभुले जे पनि गर्न सक्छ, त्यो पत्ताको मान्छे मलाई चेन्ज गरेको, अरूलाई पनि त्यही प्रचार गर्छु, अरूको लागि पनि प्रार्थना गरिदिन्थेँ, कतिजनाको लाइफमा काम पनि भइरहेको थियो। तर बिहान उठ्दा मलाई थाहा थियो कि यो रियल हो भनेर। अनि मैले त्यतिखेर एउटा वर्ड भनेँ स्वर्गतिर हेरिकन, यदि लानुहुन्छ भने चाहिँ, किन म सेवकाईमा कन्टिन्यू कुद्थेँ कि चेन्ज भएकोदेखि म बसिनँ चुप्पो लागेर घरमा क्या, सेवकाईमा हिँडेको हिँडेकै कसरी हुन्छ प्रभुलाई सर्भ गरौँ भन्ने, अब भाँडा मोल्नु पऱ्यो भने, भुइँ पुस्नु पऱ्यो भने, टोइलेट सफा गर्नु पऱ्यो भने नि। अन्त त्यो हुँदै गर्दाखेरि मैले भनेँ कि त्यो हुँदै गर्दा चाहिँ म घरमा हुनुपर्छ, अनि मेरो मम्मीको लास्ट वर्ड चाहिँ तपाईँको नाम हुनुपर्छ प्रभु भने क्या। भित्र एउटा आवाज सुने, ग्रान्टेड भन्ने वर्ड आयो क्या। आज मैले सेयर गर्दैछु यो, कतिलाई मैले सायद मैले भनेको पनि छुइनँ होला। साँच्ची नै एक रात त्यहाँदेखि त्यो दिन आयो। त्यो दिन आउँदै गर्दाखेरि चाहिँ मम्मीले बोलाउनु भयो क्या मलाई। अन्त त्यहाँदेखि मम्मीलाई यसरी छातीमा ढेसाएर राखेँ, यस्तो फर्किनु भएको थियो, दिदी अगाडिपट्टि थियो। मम्मी रातभरि आया आया भनेर सुत्नु सकेको थिएन, म पनि सुत्नु सकेको थिएन। त्यहाँदेखि मैले चाल पाएँ क्या अब त्यो डिमोनिक एन्जल्सहरू पनि लिनु आएको त्यो सोललाई। मलाई कुनै किन भित्रबाट यस्तो आँट आयो, अन्य भाषा बोल्यो नि, डाँट्यो अनि मम्मीलाई ग्रहण गराएँ त्यतिखेर पनि। जिजस क्राइस्ट, तपाईँ चाहिँ मेरो लर्ड एन्ड सेभियर हुनुहुन्छ, यस्तो यस्तो प्रभु म भित्र बोलाउँछु, त्यति जस्तो भने मम्मी बोल्नु छोड्यो क्या। अन्त मेरो टाउकोमा त्यस्तो हात राखेँ मम्मीले, छोरालाई आशीर्वाद दिएको, अन्त यस्तो मात्रै गर्नुभयो क्या। त्यहाँदेखि मैले मसारिरहेको छु मम्मी, मैले चाल पाएँ क्या मम्मीको सास गयो भनेर, मम्मीको स्पिरिटलाई चाहिँ हेभेनली एन्जल्सले लग्यो क्या। अन्त दिदी अगाडि छ, उसलाई याद पाएको छैन, मलाई चुप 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 चुप, मम्मी निदायो, चुप चुप भने क्या। बिस्तारै मेरो पालो यसरी छामेँ क्या हौ, टुक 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 टुक, रोक एकछिनसम्म चाहिँ चल्दो रहेछ नि त। अब मलाई त त्यस्तो साइन्स त थाहा छैन। बन्द भयो। अब चिसो चाहिँ भइसक्यो। अब लाइफमा मान्छे मरेको कहिले देखेको छुइनँ, देखेको पनि आफ्नै आमा कस्तो हुन्छ। तर हृदय चाहिँ प्रभुले सम्हालिदिएको भाइ भन न, म रियाक्टै गरेँ, रोएन पनि, करालिएन पनि, बिस्तारै हात राखेर यसरी छामेँ यहाँनिर। त्यहाँदेखि छाम्दै गर्दा यहाँ पनि बन्द, यहाँ एकछिनसम्म चलेको जस्तो बन्द भयो। त्यहाँदेखि यसो गरेर नाकको त्यो यसो गरेँ कि सास आएन क्या। दिदीले मलाई, "भाइ के भयो भन त, के भयो भन त भाइ, के भयो भन त" भन्यो क्या मलाई। अनि दिदीले "मम्मी, मम्मी, मम्मी" भनेर रुयो क्या। "बुवा आउनु न यहाँ, मम्मीलाई के भयो?" म चाहिँ अब भन न अब के भयो, अब त्यो कसरी मन थामेँ थामेँ। त्यहाँदेखि ड्याड अगाडि रोइरहेछ, दिदी अगाडि रोइरहेछ, मलाई चाहिँ एक प्रकारको पिस भएको जस्तो नि अब क्या। के भएको म छक्क, मलाई थाहा छैन त्यो। अब त्यो सायद स्वर्गले नथामेको भए त्यो इमोसन्स के पनि हुन्थ्यो होला। अनि मेरो भाइलाई कल गरेँ, आइज घरमा, आफन्तहरूलाई सोच न आफैले बोलाएँ क्या। अनि आफैले बोलाएँ, आफैले बोलाएँ। त्यहाँदेखि आफै बोलाइसकेपछि त्यहाँदेखि सबैजना आउनुभयो। त्यहाँदेखि आफन्तहरूले भन्यो, यो 9 महिना तेरो आमाले तँलाई पेटमा राखेको, केस खौरी 12-13 दिन कोरा बस, अनि त्यहाँदेखि फेरि तँ क्रिस्चियन हो अरे क्या। मैले आफन्तहरूलाई मुखमा हेरेर भनेँ क्या, मम्मी जिउँदो हुन्जेलसम्म त मम्मीलाई केही प्रब्लम भएन, मेरो मम्मी चाहिँ यो विश्वासमा खुसी हुनुहुन्थ्यो, आज तपाईँहरूलाई यो कुराले प्रब्लम हुनु हुँदैन भन्दा सबैले एग्री गरे क्या, केही पनि भनेन। त्यहाँदेखि मरौमा, आफ्नो आमाको मरौमा भाँडा मोली आउँछ नि मान्छेहरू, किन केस खौरेन भने त मान्छेलाई मरौ जस्तो लाग्दैन नि त। अब मेरो त केस खौरेको थिएन, मेरो भाइ कोरा बसिरहेको थियो। आफ्नै आमाको मरौमा भाँडा मोल्थेँ, मान्छेहरूलाई आउने बेलुका राति रुङ्नेहरूलाई चियाहरू बनाएर दिन्थेँ क्या। कसैलाई फिलै भएन कि अब म पनि छोरा हो। अनि 13 दिनको दिन काम सक्ने दिन चाहिँ आँखाबाट आँसु आयो क्या मलाई क्या, न क्रिस्चियन तरिकाबाट मरौ भयो क्या अब। अन्त किनभने कसैले पनि आँट पनि गरेन नि त त्यहाँ आउनु पनि। अब त्यो कम्युनिटी ठुलो भएकोले गर्दा जलायो क्या मम्मीको डेड बडी। अन्त जलाउँदै गर्दा लास्टमा एउटा यत्रो हड्डी मैले आफ्नो आँखाले देखेको उब्रेर सट्टै खोलाले बगाएर लग्यो। खोलामा लाँदाखेरि भित्रबाट यस्तो फेथ आइदिएको नि क्या। अब प्रभुले त एउटा हड्डीबाट पनि जीवन ल्याउन सक्नुहुन्छ, प्रभुको पुनरुत्थानमा चाहिँ मम्मी उठ्छ भन्ने क्या। यो फेथहरू सुन्दै गर्दा अरूको लागि पग्ला होला, तर म चाहिँ बिलिभ गर्छु है। अन्त त्यस्तै मम्मीलाई चाहिँ त्यसरी खुसी बनाएँ। ड्याडको कुरामा भन्दै गर्दा जब चेन्ज भयो, क्रिसमसमा चर्चले इन्भाइट गरेको थियो ड्याडलाई, अगाडिबाट स्टेजबाट सरी भने मैले, के हुन्छ नि, पब्लिकमै बदनाम गरेको थिएँ नि त, पब्लिकमै खुसी बनाएँ। अनि फर्स्ट फर्स्टमा चाहिँ कन्टिन्यू फास्टिङ बसेको देखेर डराउनुहुन्थ्यो क्या ड्याड। पत्याउँदिनँ, अन्य भाषा बोल्दा पनि तँ जस्तो त देखेको छुइनँ, यति साह्रो त हुँदैन त हौ भन्ने क्या। अब चर्चको यस्तो मान्छेहरू छ, पास्टर्सहरू पनि छ, यस्तो त देखेको छुइनँ त। अब मैले प्रुफ पनि गर्न सक्थिनँ क्या मैले के गर्दैछु क्या। तर मेरो स्पिरिटले मलाई जसरी होली स्पिरिटले लिड गरिरहनु भएको हुन्थ्यो, त्यही कुरा म गर्थेँ क्या। तर आजको दिनमा मेरो ड्याडीले आफै टेस्टिफाई गर्नुहुन्छ, किनभने गवाही चाहिँ एक दिन थिएन, एक महिना पनि थिएन, एक वर्ष पनि होइन, 10 वर्ष पनि होइन क्या, वर्षौँ बित्यो क्या, सेम लाइफस्टाइल, सेम हिँडाइ, सेम फेथ, सेम प्रभुसँग जिआइ क्या। त्यसले गर्दै गर्दा चाहिँ आज मेरो ड्याडीले क्या मान्छेहरूलाई पनि भन्छ, मेरो छोरा हो नि सेवकाई गर्छ भनिकन क्या। सो त्यस्तो छ भाइ क्या।
दामी कुरा तपाईँले भन्नुभयो है। म यो कुरा चाहिँ I don't know, यो आयो मेरो हृदयमा, म भन्दैछु। कस्तो भनेदेखिलाई कतिवटा परिस्थिति हुँदो रहेछ नि त दाजु, कस्तो भनेदेखिलाई यद्यपि हामी प्रार्थना गरिरहेछ, प्रभुसँग हिँडिरहेको छ, त्यसको आन्सरै छैन क्या दा। सो जस्तै तपाईँको you wanted, अब आमा त हिल भएको चाहनुहुन्थ्यो नि त, तर प्रभुले लानुभयो क्या। त्यो क्यान्सरको त्यो जर्नी जुन थियो, त्यो त आन्सरै छैन नि त त्यसको त। So you have to go through it, त्यहाँबाट भएरै जानुपर्छ। अनि म कतिजनासँग गफ गर्छु है, यो 2 दिनभित्रमा चाहिँ म दुईजना मान्छेसँग गफ गरेँ, उनी यस्तो परिस्थितिबाट भएर जाँदैछ। एकजना मान्छेले मलाई यतिसम्म भन्यो, "भाइ प्रणय, इफ प्रभुले मलाई बोलायो भने म खुसी साथ जान्छु घर क्या, तर यति साह्रो कष्ट छ मेरो जीवनमा, मेरो लागि प्रार्थना गरिदिनु" भन्नुभयो क्या। सो कसरी जानुभयो, how did you go through in भन्ने नि मेरो चाहिँ कस्तो भनेदेखिलाई, सो के हुन्छ तपाईँको वर्ड अफ कम्फर्ट क्या? किनभने मैले भन्नुभन्दाखेरि पनि तपाईँले भन्यो भने अझ इफेक्टिभ हुन्छ नि त, किनभने तपाईँ त्यो कष्टको बाटो भएर जानुभएको छ नि त। सो के भनेर तपाईँले उनीहरूलाई सान्त्वना दिन चाहनुहुन्छ? किनभने मैले भन्दा थोरै प्रभाव हुन्छ होला, तर जो मान्छेले जिएको छ हुन्छ नि, त्यसले भन्दा अझै प्रभावशाली हुन्छ नि त। किनभने कतिवटा परिस्थितिको आन्सरै छैन।
हो नि।
जस्तो मैले तपाईँलाई इक्जाम्पल त्यो व्यक्ति म भएको भए मलाई कसरी एज अ भाइ कसरी सम्झाउनुहुन्थ्यो?
पनि दिएँ। हजुर, हजुर, हो नि। अब सास हुन्जेल आस हुन्छ भन्छ नि त है। लास्ट मोमेन्टसम्म पनि मलाई नि त इच्छा त त्यही थियो नि, होइन? अब आज म जसरी चेन्ज भएँ, यसरी यो पोडकास्ट अब भोलिको दिनमा रिलिज हुँदै गर्दा मेरो आमा जिउँदो भएको भए त कति खुसी हुन्थ्यो नि त। मैले गुड वर्क गरेको त मम्मीले देख्नु पाउनु भएन नि त। अब मेरो मनमा पनि एउटा सर्टेन टाइमसम्म चाहिँ क्वेसन थियो। अब दो मैले कन्फर्मेसन पाएको थिएँ, सर्टेन टाइमसम्म क्वेसन चाहिँ थियो क्या, प्रभु किन चाहिँ भएन होला? म तपाईँसँग अब मन त दुखाउँदिनँ, बट स्टिल किन चाहिँ बाप मेरो फेथ पो पुगेन कि? तर एउटा पोइन्ट अफ टाइममा आइकन प्रभुले मजाको कुरा भन्नुभयो क्या, तँ विदाउट क्वेसन मलाई सर्भ गर्छस् भन्नुभयो क्या। जीवनमा सबै कुरा तेरो क्वेसनको आन्सर दिँदा मात्रै तँ मलाई सर्भ गर्ने कि तैँले प्रश्नको उत्तर पाइनस् भने पनि तँ मसँग हिँड्छस् भन्दै गर्दा क्या, त्यो कुराले चाहिँ मेरो हार्टै चेन्ज भयो क्या। प्रभु, म तपाईँलाई प्रश्न गर्दिनँ क्या, म तपाईँलाई प्रश्न गर्दिनँ, यो किन मलाई तपाईँले प्रुफ गर्नु पर्दैन, आन्सर पनि दिनु पर्दैन, but still I choose to love you Lord हुन्छ नि। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले मेरो जीवनमा त्यो कम्फर्ट र मेरो इनर हिलिङ पनि भयो क्या। अनि म त्यही भन्छु। अन्त अर्को कुरा चाहिँ मलाई मजाको कुरा के हो भने, माटोको शरीर हो नि त, त्यो गयो नि त, इटर्निटी छ नि त। We believe in the eternity नि त। कोही बेला हामी फ्लेसमा सबै कुरा मिलोस् भन्छु। अस्ति पनि मैले भन्दै थिएँ क्या, फ्लेसमा चाहिँ लाइफ टाइम मिल्दैन, किन बाइबलको प्रमिस नै त्यही छ नि त, ती दिनमा म तिमीहरूको आँखाबाट आँसु पुसिदिन्छु भनेर क्या। भन्नुको मतलब फ्लेसमा त आँसु पक्का नै छ नि। नानी जन्मिनु साथ त रुएन भने प्याट्टै हिर्काएर रुवाउँछ नि त। जर्नी त जन्मिँदादेखि हो रुने चाहिँ, अनि मरुन्जेलसम्म नै रुने जर्नी चाहिँ मान्छेको लाइफमा छ क्या। कम्फर्ट चाहिँ, इटर्नल कम्फर्ट चाहिँ हाम्रो माथि मात्रै हो क्या। सो त्यही भन्छु, यो फ्लेसलाई हेरेर कोही बेला हाम्रो स्वार्थी भयो नि त, हिलिङ भयो भने मात्रै प्रभुलाई धेरै म देख्छु क्या, मान्छेले, ए मैले प्रार्थना गरेको थिएँ त, फास्टिङ बसेको थिएँ त, आन्सर आएन त, खै प्रभु छैन क्या भन्ने क्या। मैले फिल गर्दा र आन्सर आउँदा मात्रै प्रभु होइन नि त। उहाँ त गड हुनुहुन्छ नि त। बाइबलमा हेऱ्यो भने जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्छु, जसलाई म निगाह गर्न चाहन्छु त्यसलाई म निगाह गर्छु। पार्सियल त होइन नि त, He just नि त, उहाँ जसरी नि जस्टै हुनुहुन्छ क्या। सो त्यस्तो सिचुएसन हुने मान्छेहरूलाई त्यही भन्छु क्या, अब कतिवटा वर्डले पनि हिलिङलाई ल्याउँदैन, तर त्यही भन्छु क्या, हाम्रो जस्तै कन्डिसन भए पनि उहाँ चाहिँ धर्मी नै हुनुहुन्छ क्या। He knows हुन्छ नि, हामीलाई देख्दै गर्दा आज के छ होइन, तर इटर्निटीले के भन्छ त्यसलाई चाहिँ हेर्न जरुरी छ क्या।
कसरी लाइफस्टाइल बनाउने तपाईँले भनेको जस्तै कुराहरूलाई, एभ्री डे प्रार्थना, एभ्री डे वचन, किनभने सबैको लागि त्यो फिजिबल नहोला, इन the sense उनीहरूको रुचि पनि नहोला, तर कसरी लाइफस्टाइल बनाउने त्यो कुरालाई?
जस्तो कस्तो हुन्छ भने भाइ, अब म त्यस्तो अब हाई लेभल टिचिङ्स त म भन्दिनँ, टिचिङ्स पनि म दिनु सक्दिनँ पनि, मलाई प्रभुले त्यो पार्टपट्टि लानु पनि भएको छैन है। अनि तर के भन्छु भने, यदि हामीले गडलाई चिनेको छौँ भने चाहिँ त्यो हाम्रो लाइफस्टाइलै हुन्छ क्या भाइ। जस्तै हामी सास फेर्नु बिर्सिँदैनौँ नि त। अनि प्रभुलाई चिनेको छ भने चाहिँ बस्नुसँग माया गरेको मान्छे हो नि त भाइ, होइन? माया गरेको मान्छे अब त्यो आफ्नो आमा परिवार जो पनि अब होइन, आफ्नो बिलभेड छ, नानी होस्, आमा बाउको या बुढी होस्, जो पनि जहाँ टाढा भयो भने याद आउँछ नि त, एक कल त गर्छ नि त, कहाँ छौ, के छ, इभन एउटा टेक्स्ट हो नि त। किनभने त्यो चाहिँ रिलेसन हो नि त। गडसँग रिलेसन छ भने चाहिँ त्यो भइहाल्छ क्या। किन नभए चाहिँ हामी कतिपल्ट चाहिँ हामी एचिभ गर्नु खोज्छौँ क्या, एक महिना प्रार्थना गरिदिन्छु, फास्टिङ बस्छु 40 दिन, बाइबल हेभी पढ्यो भने चाहिँ प्रभुले माया, एचिभ होइन क्या। We have to receive नि त, फ्रीमा पाएको लभलाई क्या। अनि त्यो लभ पाउँदाखेरि चाहिँ बल गरेर चाहिँ सक्दैन भाइ। म पनि कहाँ दिनरात त 24 घन्टा कहाँ प्रार्थना गर्नु कहाँ सक्छु, कोही बेला म गर्दिनँ नि। तर म हिँड्दै गर्दा नि प्रभु I love you भन्छु क्या। हिँड्दै गर्दा कोही बेला हिँडिरहेको हुन्छु, कोही बेला सानो कसैले मलाई एउटा मिठाई दियो भने पनि या के दियो भने पनि thank you प्रभु। सानो कुराले हो, जस्तै बादल मजाले राखिरहेको निलो आकाश देख्दै अनि क्रिएसनलाई हेर्दै गर्दा वाउ लर्ड, अब त्यो वेमा चाहिँ प्रभुसँग बोल्छु क्या। त्यो एकदम सबै स्पिरिचुअलाइज गर्ने कुरा चाहिँ केही पनि छैन क्या। अब नर्मल लाइफस्टाइलमा क्या हो, मेरो आँखाले देख्दै गर्दा पनि thank you प्रभु, यो आँखाले तपाईँको गुडनेसलाई देख्न पाइरहेको छ। अब कसैले राम्रो बोलिदिँदै गर्दा, जस्तै अब भाइसँग भेट्दै गर्दा पनि कस्तो हुनुहुन्छ दा, तपाईँको टेस्टिमोनी सुन्दै गर्दा त्यो गुडनेस, सानो सानो गुडनेस। अनि वचन चाहिँ म के भन्छु भने, यो कुरामा चाहिँ म के इन्करेज गर्छु सबैलाई भने नि, एटलिस्ट एउटा भर्स भए पनि डेली पढ्ने बानी चाहिँ बनाउनुहोस् क्या। किन भन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, हाम्रो स्पिरिटलाई पनि फिड त गर्नु पऱ्यो नि त, होइन? पहिलो पत्रुस 2ले त्यही भन्छ नि त, आत्मिक दुधको तृष्णा गर भनेर। यो चाहिँ भाइले पनि एक्सपिरियन्स गर्नुभएको छ कि छैन, मैले चाहिँ गरेको छु। एउटा सर्टेन टाइममा प्रभुसँग हिँड्दै गएपछि थुप्रो याद भएपछि चाहिँ कोही कोही बेला सेवा जाँदाखेरि चाहिँ अब 5-6 दिनको सेवा बाइबल नपढी सेवा मात्रै गर्दाखेरि नि काहीँ न काहीँ बाइबल पढेन भने हाम्रो स्पिरिचुअल ड्राइनेस चाहिँ आउँछ लाइफमा क्या। तर वर्ड नै गड हो नि त। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ गड सबैभन्दा इजिएस्ट वेमा प्रभुसँग बोल्ने तरिका नै त्यही हो क्या। रेभलेसन आएर स्वर्गदूत झरेर भन्दाखेरि बाइबलले नै केही न केही प्रभु बोलिरहनु भएको हुन्छ। अनि त्यो हिसाबले चाहिँ प्रभुसँग बोल्ने चाहना लिएर चाहिँ म बाइबल पढ्छु क्या, ज्ञान थुपार्नुभन्दा चाहिँ त्यस्तरी।
ओके, सो कन्भिक्सनमा कसरी आउनुभयो, सेवकाई गर्नुपर्ने रहेछ भनेर? त्योपट्टि पनि सुनिदेऊ न, किनभनेदेखिलाई एउटा चेन्ज मान्छे होइन, किनभने नर्मली मान्छे चेन्ज भइसकेपछि चाहिँ एउटा चेतना आउँछ नि त, अब के गर्नुपर्छ, कमाउनुपर्छ जीवनमा, राम्रो जीवन बिताउनुपर्छ भन्ने। सो तपाईँले चाहिँ कसरी सेवकाई गर्छु भन्ने कुरा छान्नुभयो?
भन्नै पर्दाखेरि चाहिँ मैले कहिले पनि सेवकाई गर्छु भनेर चाहिँ आएको होइन है। मेरो अनेस्टी भन्छु, म चाहिँ ख्रीष्ट येशू दामी लागेर आएको हुन्छ नि। मैले सेवकाई गर्छु भनेर आएको होइन। येशू प्रभु एकदमै मलाई मन पर्यो हुन्छ नि। मैले जसरी उहाँको मायालाई बुझेँ, अनि त्यो माया बुझेपछि मेरो हृदयमा बर्डन भयो, अनि म I started praying for the peoples हुन्छ नि, अब जो म जस्तो छ हुन्छ नि, अब मैले बुझ्थेँ नि त, म एउटाको कारणले गर्दै गर्दा डल्लै परिवार सफर गर्छ भनेर। अनि म रिलेट गर्नु सक्थेँ क्या त्यो पेनफुल आमाहरूलाई, त्यो पेनफुल बाउहरूलाई, त्यो पेनफुल सिब्लिङ्सहरूलाई, जो चाहिँ अब एकजना घरको परिवार, जस्तै हामी बडी भन्छ नि त, नङ दुख्यो भने डल्लै शरीरै होइन, बिसन्चो हुन्छ नि त। त्यस्तै मेरो कारणले घर परिवार बिसन्चो हुन्थ्यो। त्यसले गर्दै गर्दा चाहिँ म प्रार्थना गर्नु थालेँ कि उनीहरूको लागि। अनि प्रार्थना चाहिँ यति बेसी गर्नु थालेछ भाइ कि अब होल नाइट त अब मान्छेले सुन्छ नि त होइन, हप्तामा एक दिन या कतिले महिनामा होइन, मेरो चाहिँ डेली होल नाइट हुन्थ्यो, डेली। अनि प्रार्थना गर्दा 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 मेरो साथीहरू छ होइन, केटाहरू छ मेरो थुप्रो साथीहरू, एडी, सियोन, जोन, विजयहरू। अन्त हामी एभ्री डे प्रार्थना गर्थ्यो। गर्दा गर्दै प्रार्थना बेसी गरेको देखेर चाहिँ हामीलाई प्रार्थनाको झुन्ड भन्नु थाल्यो क्या मान्छेले। अब त्यो प्रार्थनाको झुन्ड बनाएको पनि होइन, सेवकाई आएको पनि होइन। अनि जब पनि जान्थ्यो अनकन्डिसनली सर्भ गर्यो क्या भाइ। अघि भने नि पोचा लाउनेमा पनि पोचा लाउने, होइन, आमा सेवामा चाहिँ 17 जनाले चाहिँ 1700 जना आमाहरूलाई भोलिन्टियर गरेको, आमाहरू खुसी भएर चाहिँ आशीर्वाद दिएको केटाहरूलाई हुन्छ नि। सर्भिङ हार्ट मात्रै थियो। आजको दिनमा म सेवकाई भन्छु, यो सेवकाई भन्ने वर्ड खास कहाँ पनि छैन कि, मिनिस्टर भन्दैन नि आज त, मिनिस्ट्री, मिनिस्टर भन्ने। त्यो चाहिँ ग्रिकमा ट्रान्सलेसन हेऱ्यो भने चाहिँ खास ओरिजिनल ट्रान्सलेसनमा चाहिँ नि सर्भर भनेको नि त, सर्भेन्ट भनेको नि त सेवक भनेको। तर आज मान्छेले सेवकलाई चाहिँ अब अलिकति अब होइन हस्ती जस्तै बनाइसक्यो नि त। तर मेरो हार्टमा आजको दिनसम्म त्यही छ, म प्रभुलाई सर्भ गर्नु आएको एज अ सर्भेन्ट क्या। अब सेवक भनेर होइन, किङडममा कसरी कहाँ निड हुन्छ बोल्नु मात्रै। आजको दिनमा मान्छेले के बुझ्छ भन्दै गर्दा चाहिँ बोल्ने मात्रै सेवक सोच्छ नि त। तर मैले चाहिँ सेवकाईलाई कसरी बुझेँ भन्दै गर्दा, मेरो अगाडि मेरो भाइलाई जाडो हुँदैछ भने मेरोमा दुईवटा लुगा दिनु छ भने मेरो लागि त्यही नै सेवकाई हो क्या। मेरो भाइ भोकाउँदैछ भने उसलाई दिनु नै मेरो लागि सेवकाई हो क्या। रुनेसँग रुइदेऊ भन्छ नि त बाइबलले। अनि म चाहिँ यस्तो यस्तो जग्गामा प्रिच गरेको छु भाइ, मैले जेलमा प्रिच गरेको छु होइन, इभन केटाहरूको जहाँ जहाँ अड्डा हुन्छ मेन मेन क्लब्सहरूतिर, गाँजा बनाउँदै गरेको जग्गामा गएर चाहिँ उनीहरूको सुनिदिकन उनीहरूलाई प्रिच गरेको छु, आफ्नो टेस्टमनिजहरू हुन्छ नि। त्यहाँ कसले देखेन नि त। अघि नाम्ची आउँदै गर्दा सोच्दै थिएँ क्या हौ, एउटा टाइम थियो क्या हौ, नाम्ची आउँदै गर्दा तिमी तर्फको बाटोबाट रुखहरूलाई पनि भन्थेँ क्या मैले, ए रुख सुन क्या हौ, यो सारा पृथ्वीको उद्धारकर्ता अनि मुक्तिदाता चाहिँ येशू हुनुहुन्छ, गाडीबाट चिच्चाइ चिच्चाइ कराउँथेँ। मलाई थाहा थिएन कि, तर बादमा पो याद पाएँ, रोमी होइन 8को 19देखि 21सम्म हेऱ्यो भने त प्रकृतिलाई रिडिम गर्छ। भर्स याद भएर सेवकाई देखेर आजको दिन छ नि मेरो केही पोजिसन छैन, ना म पास्टर हो, ना एल्डर हो, ना डिकन हो, केही पनि होइन म, ना केही पनि नाम पनि छैन। म यति कुरा भन्छु, येशू ख्रीष्टमा म बर्न एगेन मान्छे हो। अनि म full time worker, full time worker भन्छ नि मान्छेले, म त्यो पनि होइन भाइ। म चाहिँ
म त्यो पोइन्टमा आउनु आँटेको थिएँ। ओके।
म चाहिँ लाइफ टाइम वर्कर हो हुन्छ नि, किन मेरो लाइफ बर्न एगेन हो, प्रभुलाई दिएको। फुल टाइम भनेको पेड वर्कर हो नि त। अनि मलाई चाहिँ उहाँलाई स्यालेरीमा सर्भ गर्नु मन छैन क्या, किनभने उहाँले मलाई जे दिनुभयो नि त्यो चाहिँ म उहाँलाई लाइफ टाइम मैले दिँदै गर्दा नि म चुकाउनु सक्दिनँ क्या। अनि सेवकाई चाहिँ स्वार्थले पनि आएको होइन, सेवकाई चाहिँ भिजन लिएर म अब यस्तो गर्छु, आफ्नो त्यो गर्छु भनेर पनि आएको होइन। त्यति एउटा सर्भिङ हार्ट लिएर आएको भाइ हुन्छ नि, ताकि म उभिँदै गर्दा कसलाई मद्दत होस् क्या। किनभने म तल थिएँ नि त, अन्त आज म यता माथि आएको छु भने मेरो हातले कसैलाई तान्नु सक्छ कि भन्ने त्यो मात्रै छ क्या भाइ मेरो लाइफ टाइम। अब मेरो के भन्नु, मेरो लक्ष्य चाहिँ अब क्या।
तपाईँको यो इन्टेन्सन यस्तो प्योर छ नि त, तर कस्तो भनेदेखिलाई फेसबुकको रिल्सहरू कमेन्ट हेर्नुहुन्छ, इन्स्टाग्राम जुन तपाईँको रिल्सहरू काटेर मान्छेले हालिदिएको छ?
म भन्नु नै पर्दा हुन्छ त्यस्तो बेसी चाहिँ हेर्दिनँ, किन मेरो फेसबुक पनि छैन।
ओके।
अन्त कतिजना, किनभने यस्तो हुन्छ, मेरो फ्लेसले त्यो कमेन्ट बेसमा गयो भने कोही बेला मलाई रिस उठ्ला, कोही बेला मलाई मन दुख्ला, कोही बेला म खुसी होला, प्राइड आउला भित्र क्या, ए म पनि केही भयो कि भन्ने बोस्टिङ क्या। अनि in base of emotion चाहिँ I don't want to serve God हुन्छ नि। मैले उहाँ को हो त्यो चिनेको कारणले सर्भ गर्छु क्या। किन येशू प्रभुलाई त सबैले पत्याएन भाइ, येशू प्रभुलाई त सबैले माया गरेन, म त को हो अन्त? उहाँ त होइन, उहाँ यूहन्ना, बप्तिस्मा दिने यूहन्ना जस्तो मान्छेले जुत्ताको फिता खोल्ने योग्यको छैन भने त हामी त भने त पैताला मुनि हुने खालको योग्यको मान्छे हो नि त। तर उहाँले माया गरेर आज उहाँको नाममा हामीलाई चिन्छ भने त त्यति नै काफी हो नि भाइ। मान्छेले के भन्छ?
What if tomorrow यो पडकास्ट रिलिज भएर मान्छेले तपाईँको विरोध गर्यो भने? पहिला पनि भएको छ हाम्रो पडकास्टमा यो कुराहरू।
होइन, यस्तो हो नि भाइ, विरोध मान्छेले गर्दा मलाई फरक पर्दैन, किनभने पहिला पनि गरेको विरोध, मलाई चेन्ज कसले गर्यो मलाई थाहा छ नि त। म चाहिँ त्यही भन्छु, एउटा सबैलाई एउटा मेसेज यो यङ जेनेरेसनलाई स्पेसल्ली हुन्छ नि, be transparent in the eyes of Lord क्या। प्रभुको अगाडि उभिँदै गर्दा चाहिँ आँखा नझुकोस्, यति चाहिँ भन्छु क्या। वाउ भनेर पनि तिमीलाई याद छ नि त, भित्र इनर म्यानले चाहिँ के भन्छ, इनर म्यानमा सिन गर्दै गयो, कोही बेला सेवक पनि सिनमा हुन्छ नि त, मान्छेले आशिष त थापिरहेको हुन्छ नि त, करप्टेड हुन्छ, व्यभिचारमा हुन्छ, तर प्रभुको अगाडि जान आँखा जुधाउनु सक्छ भन्ने नि। म चाहिँ मेरो स्ट्यान्डर्ड त्यसरी राख्छु क्या हो। मान्छेले प्रेज गरोस् या लो भनोस् केही छैन, तर उहाँलाई हेर्दै गर्दा चाहिँ face to face हेर्न सकौँ क्या, आँखा नझुकोस् क्या। मेरो यही प्रार्थना छ क्या भाइ। मेरो लाइफस्टाइल पनि म त्यो कुरालाई हेरिकन अगाडि बढाउँछु क्या।
ओके, मैले जे भन्नु खोजेको थिएँ त्यसको आन्सर पनि मैले पाइहालेँ है।
ओके।
एकदम सुन्दर कुरा है जो, किनभने मैले I been into it, म त्यो कुराहरू विरोधको घेराहरूमा यो पडकास्ट यो कुराहरू परेको छ अनि त्यसले चाहिँ मलाई विशेष गिल्टमा हाल्यो क्या हौ, किनभने जो मान्छे मेरो गेस्ट आउनुभएको थियो उहाँको विरोध हुँदै गर्दा जीवनभर प्रभुलाई सर्भ गरेको मान्छे उहाँ होइन, अनि उहाँ मेरो प्लेटफर्ममा आएर उहाँको विरोधमा मलाई भयङ्कर गिल्ट भएको थियो, तर it took time, म हिल भएँ है। सो त्यो मान्छेलाई पनि म आशिष बोल्छु। सो त्यसको लागि अगाडि बढेर तपाईँलाई मैले सोधिहालेको।
ओके।
सो दुबईको कुरा गरौँ न अलिकति है, तपाईँ अहिले दुबईमा काम गरिरहनु भएको छ। So how did it happen है, कसरी त्यो सबै कुराहरू भयो, दुबईको कुराहरू, दुबईमा सेवकाई, त्यो सबै कुराहरू?
ओके, म स्टार्टिङदेखि जान्छु है। 2015मा मेरो मम्मी बित्नुभयो। अनि त्यसको बादमा मेरो फ्यामिलीबाट मलाई मेरो भाइ, मेरो बुवाले, मेरो दिदीहरू उतै हुनुहुन्छ दुबईमा, दिदी भेना, अन्त तँ दुबई जा, काम गर, भेनाहरूले जब तेरो लागि रेडी राखिदिएको छ भनेर भन्नुभयो क्या। अन्त मैले भनेँ, मैले मेरो हृदय प्रभुलाई दिइसकेको छु, म सक्दिनँ भनेँ क्या। त्यसो हुँदै गर्दा आज एउटा यो रात तँलाई टाइम दिन्छु, तँ डिसाइड गर, करियर फ्यामिली चुज गर्छस् कि सेवकाई चुज गर्छस्, तैँले भोलि बिहान डिसिजन दिनुपर्छ भन्नुभयो क्या। अन्त राति प्रभुलाई आँट मागेँ, अन्त बात मारेँ प्रभुसँग, अनि मैले निर्णय गरेँ, सरी बुवा है, म तपाईँलाई माया गर्छु, तर म प्रभुलाई नै चुज गर्छु भने क्या। अन्त म सानैदेखि सोकिन केटा हो। अन्त मेरो भाइले मलाई भन्यो क्या, तेरो त्यसमा ब्रान्डेड लुगा लाउने, जुत्ता लाउने, तेरो प्रभुले पुऱ्याइदिन्छ होला भन्यो क्या। भित्रबाट आमेन मात्रै भनेँ क्या मैले। अन्त 230 रुपियाँ लिकन घर छोडिदिएको मैले क्या। निस्किँदै सेवकाईमा हेलमेट लगाइरहेको थिएँ ख्राप्पै। अन्त घर छोडेर निक्लिँदै गर्दा इमोसन्स पनि हाई भयो, भर्खर भर्खर त्यो गरेको, आँसु सरर चुह्यो। अन्त यतासम्म आइरहेको थिएँ, अब बाइक कुदाइरहेको छु। एउटा चर्चमा बोलाएको थियो हामीलाई, बोलाउनु चाहिँ बाघेखोला चर्चमा बोलाएको रहेछ हाम्रो केटाहरूलाई। म चाहिँ बोर्दाङ पुगेछु क्या, सोच्दै बोर्दाङ चर्चमा जान्छु त कोही पनि छैन साथीहरू हो। होइन भाइ, अर्को चर्च होला नि। फेरि गएँ बोर्दाङ चर्च, गएको केटाहरूले वर्सिप गर्दै रहेछ क्या। मन हेभी थियो नि त, आफ्नो परिवारलाई मैले त्यो दिएर आएको छु, सक्छु कि सक्दिनँ याद पनि छैन, किनभने कहिले हिँडेको छुइनँ त्यो बाटो पनि। अन्त त्यो हुँदै गर्दाखेरि भित्रबाट त्यही भयो क्या, अब होइन प्रभु, अब जे छ मैले लाइफ त तपाईँलाई दिइसकेँ, अनि किन अनि त्यो भनेँ। अनि त्यही साल प्रभुले इजरायल जाने मौका पनि दिनुभयो मलाई। अनि 2017मा मेरो दिदीले मलाई दुबई बोलाउनु भयो क्या, काम चाहिँ नगर अब, किनभने पहिला चाहिँ जान्छु भन्दा पनि नलाने, अब त्यस्तो अब त्यो केटाको एक्टिभिटी देखेर। त्यहाँदेखि 17मा अब दिदीले बोलाउनु भयो, अनि भन्नुभयो, आइज न त, घुमेर हेर, तँलाई राम्रो लाग्यो भने बस्दा पनि भयो भन्नुभयो। गएँ अनि मजा लाग्यो नि, अभियसली दुबई दामी छ, संसारको वान अफ the, होइन, दामी सिटिजहरूमै आउँछ। घुमेँ, मजाले घुमेँ। त्यहाँदेखि त्यहाँ जाँदै गर्दा मान्छेहरू भेटेँ, सेवकाईहरू गरेँ, होइन, राम्रो भयो त्यहाँदेखि। तर प्रभुले मलाई त्यहाँ बस्ने अनुमति दिनु भएन। मेरो टाइम थियो अझै क्या भिजाको भ्यालिड, तर जोसुवा क्याम्प मिटिङ काठमाडौँमा हुँदै थियो। अनि मैले दिदीलाई भनेँ, म जान्छु काठमाडौँ। तेरो भाइ यत्रो टाइम छ, मान्छे घुम्नु बस्छ यो भिजामा। मेरो लागि दामी दामी त्यो प्याकेजहरू किनिदिनु भएको थियो क्या, सब इन्कार गरेर चाहिँ म सिधै काठमाडौँ सेवा आइदिएँ। 2017मा मजाले घुमेँ, फेरि आएँ। त्यहाँदेखि फेरि 19मा मलाई बोलाउनु भयो, 19मा पनि गएँ, फेरि सेवकाईहरू गरेँ आएँ। म जब जहाँ गएको थिएँ त्यहाँनिर अनि त्यो जाँदै गर्दाखेरि अब जुन साथीहरू भेटेको थियो, उनीहरूले पनि बिस्तारै सेवकाई सुरु गर्यो। अनि 19मा जाँदै गर्दाखेरि उनीहरूसँग फेरि जाँदै गर्दा कतिवटा कुरा, होइन, सिक्ने, सिकाउने, इन्करेज गर्ने मौका प्रभुले दिनुभयो। अनि फेरि ब्याक आएँ। त्यहाँदेखि 2021मा मलाई दिदीले फेरि बोलाउनु भयो क्या। म मेरो अप एन्ड डाउन भइरहेको थियो दुबई चाहिँ। केटाहरूले चाहिँ अब के हो, सेकेन्ड होम भन्थ्यो, मेरो स्निकर कलेक्सन गर्ने क्या हो जग्गा हुन्छ नि, गयो ल्यायो। त्यसको नि स्टोरी लामो छ, अब भन्छु नि। अन्त जब 2021मा गएँ, लकडाउन भयो क्या हो कम्प्लिटली। अन्त यता पनि बन्द, सिक्किममा त झन् अब विदाउट कोभिड भ्याक्सिनेसन आउनु नपाउने। अन्त मैले चाहिँ म डिटरमाइन नै गरिसकेको थिएँ, म भ्याक्सिनेसन लाउँदिनँ भनिकन। अन्त मैले लाएको पनि छुइनँ है। त्यहाँदेखि जानु पाउँदैन क्या हो भन्नुभयो क्या मनमा, तर भित्र प्रभुले नसुर्ता न भन्नुभयो क्या। अन्त मैले जहिले जान्थेँ, दिदी भेनाले ल्याभी सपिङ गराइदिन्थ्यो। अनि मलाई गिल्ट भयो क्या, बस्दै जाँदा त अप्ठ्यारो हुन्छ नि त छोरा मान्छे। मैले भनेँ, म यसरी चाहिँ बस्दिनँ, म तपाईँलाई हेल्प गरिदिन्छु भेना, किनभने अब म पनि मिडिया ब्याकग्राउन्डबाट आएको, मैले मास कम्युनिकेसन र जर्नलिजममा अनर्स गरेको नि त। त्यसले गर्दै गर्दा मैले जस्तै एमाजोनहरूतिर इ-कमर्सको कामहरू क्या, अब जस्तै वेबसाइटमा चाहिँ गाडीहरू अपलोड गरिदिनु पर्ने थियो, त्यो गरिदिनु थालेँ मैले, भेनालाई हेल्प गर्नु थालेँ। पैसा दिनुभयो क्या मलाई, अब स्यालेरी राम्रै थियो इन्डियाको अमाउन्ट हेऱ्यो भने। अब गिल्टी लाग्दिएको भाइ हुन्छ नि।
इभन दो त्यो पाप थिएन।
पाप थिएन, होइन? मैले प्रभुलाई बेचेँ क्या हो भन्ने, किनभने अब त्यो क्रिस्चियन मेन्टालिटी त्यस्तै छ नि त, होइन? सेवक भनेपछि चाहिँ लास्ट दुःख पाउनुपर्छ, होइन? बेल बजाइकन कसैले 1 केजी चिनी ल्याइदियो भन्ने टेस्टिमोनी सुन्ने हो नि त हाम्रो जाति चाहिँ। अनि लग्जरीलाई चाहिँ मान्छेले पत्याउनु सक्दैन। अब बिस्तारै हामी आउँछ अहिले त्यहाँ पनि।
त्यो अड्कलबाजी भइहाल्छ, यसले गुल्चे खेल्यो भन्ने टाइपको।
अब प्रभुलाई बेच्यो हौडे भन्ने खालके। अन्त त्यो अमाउन्टको केही पोर्सनहरू प्रभुले मलाई यस्तो यस्तोलाई दे, यस्तो यस्तोलाई दे भन्नुभयो। अनि मैले दिएँ। मलाई वाट्सएपमा कल आयो, अनि त्यो अन्त मैले भनेँ, भाइ, युएईमा चाहिँ वाट्सएप कल हुँदैन नि त, मलाई भोइस नोट पठाउ न भने क्या। अम्बो दा, thank you ल, साँच्ची दा प्रभु रियल रहेछ अरे क्या। हिजो मात्रै मैले प्रभुलाई भनेको थिएँ, मलाई यति अमाउन्ट लु प्रभु तपाईँ छ भने दिनु त, तपाईँले टक्कै त्यो अमाउन्ट पठाइदिएछ मलाई अरे क्या। अन्त ल thank you भाइ, प्रेज गड भनेर राख्यो। सट्टै होली स्पिरिट बोल्नुभयो, हेर त, हिजोसम्म तैँले प्रार्थना गर्थिस् भने आज मैले तँलाई कसैको प्रार्थनाको आन्सर बनाउँदैछु भन्नुभयो क्या। म हिल भएँ क्या, नभए गिल्टी भइरहेको थिएँ नि त। त्यहाँदेखि एक रात चाहिँ सट्टै प्रभुसँग बस्दै गर्दा यताबाट साथीभाइ कतिजना मान्छेहरूले पनि त्यहाँदेखि मेसेज फोनहरू गर्नु छोडे क्या, किनभने दुबई बस्यो, काम गर्नु थाल्यो, प्रभुलाई बेच्यो भन्ने टाइपको नि। मलाई पनि मन दुख्यो होइन, अब किनभने अब त्यस्तो नराम्रो वेमा होइन, किन मेरो, तर अब अभियसली एउटा हुन्छ नि त, छ्या म साँच्चीकै अब त्यो अब भने नि अन्य जातिभन्दा पनि ज्यादा चाहिँ मान्छेलाई क्रिस्चियनले नै जज गर्छ क्या, अब हुन्छ नि। अनि त्यो हुँदै थियो। अन्त त्यो रात प्रभुले मजाको कुरा बोल्नुभयो क्या, तँ मेरो आँखा अगाडि ट्रान्सपेरेन्ट छस् भन्नुभयो, छु त, किन प्रुफ गर्छस्? टाइम आउँछ छोरा, don't worry भन्नुभयो क्या, I'll prove you भन्नुभयो। अनि त्यो वर्डले मलाई कम्फर्ट दियो क्या। अनि बढिबस्यो अगाडि। अन्त उता मान्छेहरूले भन्नु थाल्यो, thank you भाइ, तपाईँ आउनु भएकोले गर्दा कति कुरा हामीले बुझ्नु पाइरहेको छ, सिक्नु पाइरहेको छ। अनि त्यसरी नै ममा जुन कुरा प्रभुले यत्रो वर्ष यता बस्दै गर्दा डिपोजिट गर्नुभएको, यहाँ पनि म जहाँ गएँ भाइ, म ब्यानरलेस काम गर्ने मान्छे, चर्चमा गएँ भने चर्चको नानीहरूलाई नै इक्विप गरिदिन्थेँ। अर्को जग्गा गएँ भने गाउँमा कोही सुसमाचार नभएको जग्गामा गएर त्यहाँ सुसमाचार सुनाइदिन्थेँ। मेरो आँखाले जहाँसम्म देख्छ नि, कुनै नि एउटा घर छैन भाइ जहाँ चाहिँ मैले सुसमाचार सुनाएको छुइनँ। तर विदाउट प्रमोसन है ल, विदाउट एनी ब्यानर के एनिथिङ क्या, त्यो गरेँ भनेको होइन। त्यो भित्र फायरले अघि भने रुखहरूलाई त भन्ने मान्छे एउटा यो जग्गामा भन्छु ल, मजाको कुरा छ। पहिला पहिला पूजा गर्थेँ, फुलहरू टिपेर चढाउँछ नि, याद छ, मन्दिरमा चढाउँथेँ। अनि जब प्रभु पाएँ, यो त सिन रहेछ भनेर याद पाएँ नि त, डल्लै क्रिएसनले उहाँलाई वर्सिप गर्छ भनेर। अन्त मैले भनेँ क्या, त्यो फुललाई गइकन बेलुका यस्तो पक्रेँ क्या, सरी ल हुन्छ नि, मलाई याद थिएन क्या, तपाईँले त यो क्रिएसनले त गडलाई वर्सिप गर्दो रहेछ, मलाई त थाहा थिएन, मैले आइडललाई गरेँ। त्यो रात नि भाइ मेरो रुममा त्यो फुलको फ्रेग्रेन्स आएको भनौँ न भाइ। अब यो सुन्दै गर्दा कस्तो होला, तर त्यो रियल थियो। अनि त्यसरी नै अब कन्टेक्स्टमा आउँछु फेरि है। त्यहाँदेखि जब त्यहाँदेखि गर्नु थालेँ, अनि मैले देख्नु थालेँ क्या मेरो निड। त्यहाँदेखि होली स्पिरिटले मभित्र बोल्नु थाल्नु पऱ्यो, फ्रुट पनि देख्नु थालेँ, काम पनि हुन थाल्यो, सेवकाई पनि बढ्नु थाल्यो, मान्छेको लाइफमा चेन्जेस हुन थाल्यो। कतिजनालाई ग्रहण गराएको छु भाइ उता, कतिजनालाई, कति सोल विनिङ भएको छ हुन्छ नि। तर पैसा कमाउनु चाहिँ म गएको होइन दुबई हुन्छ नि। त्यहाँदेखि टक्कै आएँ, त्यसको बादमा खोलियो, बिहा गरेँ, बिहा गरिसकेर अब गएँ उतै। बिहा गरेको 3 महिनाभित्रबाट म काम छोडिदिएँ। राम्रो कमाउँदै थिएँ। अन्त वाइफसँग सल्लाह गरेँ, अनि उसले पनि एकैतालमा यस भन्यो क्या, अब मैले देखिरहेको छु तपाईँ सफोकेट भएको भनिकन, किनभने अब त्यो भित्र हृदय प्रभुलाई दिएपछि सक्दैन रहेछ। काम गर्नु सिन भनेको होइन है मैले।
Yes, yes.
पैसा कमाउनु पनि सिन होइन। अब तिम्रो अब हरेकलाई नै प्रभुले अर्कै तरिकाले हिँडाउन चाहनुहुन्छ नि त।
एक्ज्याक्टली, हो।
अनि त्यो मलाई अर्कै वेमा हिँडाउन चाहनुहुन्थ्यो। अनि त्यो भइसकेपछि त्यो एउटा जर्नी 1 वर्ष त थुप्रो अब फाइनेन्सियल क्राइसिस भयो अब होइन, बाहिर बस्नु कस्तो एक्सपेन्सिभ छ सबै कुरा।
तर God is good, He is faithful क्या। अनि अघि पनि एकजना बहिनीसँग भन्दै थिएँ क्या, सपोज अब तिमीले काम गरेर तिमीले स्यालेरी पायो र तिमीले अब होइन 10,000 तिम्रो स्यालेरी छ भने तिमीले 2,000को सामान किन्दै गर्दा तिमीलाई केही जस्तो लाग्दैन नि त। तर तिमी अर्न गर्दैनौ र तिमीले 500 रुपियाँको सामान पायो भने मुखमा thank you Lord हुन्छ नि त। मेरो लाइफ चाहिँ अब क्या त्यो वेमा चल्छ क्या। तर उहाँले आफ्नो स्ट्यान्डर्डको दिनुहुन्छ नि भाइ। मेरो भाइले भन्छ क्या, अब त्यो दिन भने नि त ब्रान्डेडै लाउँछु, पिटी दिएको चाहिँ होइन, वर्ल्डको सबभन्दा दामी दामी नै, अर्न गरेको चाहिँ छुइनँ क्या। तर कहाँबाट आउँछ थाहा पनि छैन। आएको आएकै भनेको नै, नभए त स्वार्थी भइहाल्छ नि। आउँदैन, लङ टर्म पनि आउँदैन कोही बेला, हुन्छ नि, ड्राई पनि हुन्छ। तर जहिले आउँदै गर्दा फर्स्ट वर्ड चाहिँ thank you लर्डै हुन्छ क्या, किनभने त्यो प्रभुले दिएको भन्ने क्या। अनि त्यसरी दुबई गएँ। अनि दुबई जाँदै गर्दा त्यही थियो रिजन। अब पहिला त अब त्यतिकै घुम्नु गएको दिदीहरूसँग, त्यहाँ जाँदै गर्दाखेरि मैले मेरो ममा भएको कुरालाई इन्भेस्ट गर्ने, त्यो भने सर्भिङ हार्ट जहिले पनि थियो नि त। ब्यानरको लागि नै होइन, क्यामेराको लागि नै होइन, युट्युबको लागि नै होइन, केहीको लागि गरेको होइन है भाइ। खालि त्यो कसैलाई मैले केही बुझेको छु भने अब त्यो कुराले कसैलाई हेल्प हुन्छ भने चाहिँ म सर्भ गर्छु भनेर त्यसरी दुबईको जर्नी अगाडि बढ्न थाल्यो भाइ। अहिले स्टिल त्यहीँ छु, गरिरहेको छु।
सो दुबईमा सेवकाई अब गरिरहनु भएको छ नि त, मान्छेले देख्दै गर्दा त टेक्नोलोजीको हब भनेर यस्तो दामी ठाउँमा गरिरहनु भएको छ, प्रशस्तै प्रशस्तै होला भन्ने खाले धारणा पनि त हुनसक्छ, होइन? अनि विदेशमा सेवकाई गर्दा त डलर कमाउँदै होला भन्ने खाले विचार हुनसक्छ। कस्तो छ त्यहाँको सेवकाई, त्यो अलिकति बताइदिनुहोस् न। प्रशस्तै छ कि सङ्घर्षको बाटोमा हुनुहुन्छ कि के कसो छ?
अभियसली बाइबलले भनेको अनुसार यदि हामी सेवकाई गर्छौँ भने चाहिँ क्रुस चाहिँ बोक्नै पर्छ, अनि बाटो चाहिँ साँघुरो नै हुन्छ। बाइबलले भनिदिइसकेपछि त्योदेखि अर्को अल्टरनेटिभै छैन क्या। If you want to walk in a way of Jesus Christ, त्यो चाहिँ साँघुरै छ क्या, साँघुरै छ। त्यो टफै हुन्छ नि। अब अरेबियन नेसनमा, जहाँ चाहिँ मुस्लिम नेसन हो भाइ, यति साह्रो रेडिकल हुन्छ उनीहरूले, उनीहरूको टाइम भने जहीँ गाडी मेन रोडै रोकेर पनि उनीहरूले घुँडा टेकिदिन्छ लुगा ओछ्याएर। त्यस्तो जग्गा हो नि त, रिस्क हुन्छ। कतिपल्ट पुलिसहरूले गन ताकेको छ, हुन्छ नि। अब पहिला पहिला त हुन्छ नि, प्रभु जोसमा तपाईँको लागि मर्नु पऱ्यो भने मर्छु भन्ने हुन्थ्यो नि त। फर्स्ट फर्स्ट फायर बाँचुर सभाहरूतिर जाँदा त यस यस भनेको नि त। लिटरली गन ताकिदिँदा चाहिँ चिसो चाहिँ हुँदो रहेछ भाइ। ओठ कामेको जस्तो चाहिँ हुँदो रहेछ साँच्ची।
ओके।
सट्टै निहुरिएँ भने क्या, बुक अफ एक्ट्स पल्टाएँ। त्यो करेज मागेको छ नि अपोस्टलहरूले, त्यसै त्यही भर्स पल्टाएँ क्या, अन्त पढेँ। प्रभु तपाईँले हिजो पनि गरेको आज पनि गर्नुपर्छ। भित्रबाट होली स्पिरिटले उठ भने क्या, गइकन कप्सको आँखामा हेरेर भने क्या, के गरेको अरे भने मैले प्रेयर गरेको भने, अन्त यहाँ गर्नु पाउँदैन अरे। अन्त मैले के रङ गरेँ भने क्या, मलाई पहिला भन नि त, के रङ गरेँ? प्रेयर गर्नुमा चाहिँ के रङ छ? कहाँबाट आँट आयो थाहा छैन भाइ कि। लास्टमा जति जग्गा पनि एकपल्ट होइन, आजको दिनसम्म भइरहेको छ स्टिल। आजको दिनसम्म, हिजो अस्ति यहाँ आउनुभन्दा अगाडि चाहिँ भाइहरूलाई पर्सिक्युसन, आइडी कार्डहरू लगेर त्यस्तो भयो, एकपल्ट होइन, मल्टिपल टाइम्स। तर त्यो बिचमा हामीले गर्दैछ, सुनाएको नि होइन, करेजको कुरा नि होइन, तर अप्सन पनि छैन क्या। किन भन्दै गर्दाखेरि चाहिँ दुबई ओभर एक्सपेन्सिभ छ भाइ, हुन्छ नि, over expensive, cost of living चाहिँ ओभरै हेभी छ, हुन्छ नि। यहाँनिर मान्छेले 25,000को घर लिनु पऱ्यो भने महँगो भन्छ नि त, त्यहाँ चाहिँ मिनिमम 1.5 लाख 2 लाख हुन्छ भाइ मन्थली। अब इभन म बसेको पनि त्यस्तै त्यस्तै नै छ, हेभी एक्सपेन्सिभ हो। अनि हामीले 2 घन्टा हल चलाएको, एउटा हल चलाएको, 2 घन्टा चलाएको मिनिमम हामीले तिर्दैछौँ अलमोस्ट 30,000 जस्तोको छेउछाउ हुन्छ 2 घन्टाको है। 5 हप्ता भयो भने कति हुन्छ?
1.5 लाख।
1.5 लाख 10 घन्टाको।
10 घन्टाको।
10 घन्टाको चाहिँ 1.5 लाख। त्यस्तो चाहिँ अब तिन जग्गा जस्तो छ। अब हाम्रोमा अब काम गर्ने मान्छेहरू त्यस्तो हाई पोस्टको मान्छेहरू हुनुहुन्न उनीहरू, तर हृदय भएको मान्छेहरू छ। अनि कतिपल्ट हामीले सबै जग्गामा अफोर्ड गर्न सक्दैन, हामी लेबर क्याम्पको बाहिरहरूतिर ओपन एयरमा गर्छौँ क्या सेवकाई, हुन्छ नि। किनभने सेवकाईको लागि लाइट्स, क्यामेरा र एक्सन हुनु परेन नि त। तर काम चाहिँ भइरहेछ, मान्छेले त्यस्तैमा पनि प्रभुलाई ग्रहण गरिरहेछ, त्यस्तैमा पनि मान्छेले प्रभुको आवाजलाई सुनिरहेछ, त्यस्तैमा पनि रेडिकल्ली प्रभुसँग जिउँछु भन्ने मान्छेहरू हुर्किरहेछ। अनि हामी त्यसरी सेवकाई गर्छौँ। टफ छ, तर मजाको कुरा भन्छु, ब्युटिफुल छ क्या। अनि कस्तो लाग्छ भने सबै कुरा इजिली पाएको कोही बेला भ्यालु पनि हुँदैन रहेछ क्या भाइ। किनभने याद गरेको छ नि त है भाइ, अब धेरैचोटि मान्छेहरू आफ्नै एरियामा चर्च हुँदै गर्दा घरबाट एकजना रिप्रेजेन्टेटिभ जान्छ नि, आज बाउ जान्छ, आमा जान्छ, किनभने अब त्यहाँनिर चर्चको लागि सेवकाईको लागि हसलै गर्नु परेन नि त। तर त्यहाँ चाहिँ अब 18 घन्टा, 12 घन्टा काम गरेर मान्छेहरू सेवकाई 2 घन्टा निकाल्नु आउँछ क्या, अब त्यो टाइम दिएर, त्यसले गर्दा भ्यालु हुन्छ। अनि सो मजा आउँदैछ, म सिक्दैछु भाइ।
सो अलिकति यो कुरा गरौँ न, सिक्किममा पनि देख्नु भएको छ, नेपालको पनि सबै क्रिस्चियन्सहरू, दुबईको पनि देख्नु भएको छ, होइन? अब नेपाली क्रिस्चियन्सहरू त अलमोस्ट धेर थोर देख्नु भएको छ।
हजुर।
सो यो के भनौँ, मोडर्न क्रिस्चियनिटी नै भनौँ न, यो कुराहरूमा के देख्नुहुन्छ तपाईँ? र तपाईँले जुन यो अपोस्टल्सहरूको कुरा गर्नुहुँदैछ, यो समयहरूमा र अहिलेकोमा भिन्नता वा एउटा कुरा के छ, कमन कुरा केही तपाईँलाई लागेको?
अब मेरो पोइन्ट अफ भ्यूबाट भन्नुपर्दै गर्दा चाहिँ मोडर्न क्रिस्चियनिटीमा म के भन्छु भन्दा चाहिँ मान्छे गड सिकिङ भन्दा पनि सेल्फ सिकिङ भएको छ क्या भाइ। आजको दिनमा ब्यानर हेरेर आउँछ नि त सेवा, को वक्ता भनेर क्या, कुन चाहिँ ब्यानरले गर्दैछ, त्यो ब्यानरमा होस्टको नाम हुनु पर्यो, यो यस्तो यस्तो अर्गनाइजेसनले गरेको, क्रेडिट त्यहाँ जानु पर्यो है। ब्यानरमा पनि कति खतरा वक्ता, त्यो अनुसारले क्राउड आउँछ। प्रभुको वचन हेर्दैन क्या भाइ। जस्तै अब वर्सिपको कन्सर्टहरू हुन्छ होइन, मान्छे प्रभुलाई आराधना गर्नु जानुभन्दा पनि को आर्टिस्टले पर्फर्म गर्दैछ त्यो भिडियो रिल्समा हाल्नुको लागि जान्छ नि त। मोडर्न क्रिस्चियनिटीको चाहिँ त्यो लाग्छ क्या भाइ, हुन्छ नि। गड सिकिङ भन्दाखेरि फेम सिकिङ भयो मोडर्न क्रिस्चियनिटी क्या। क्राइस्टलाई पछाडि राखेर चाहिँ आफूलाई अगाडि राखिरहेको छ हुन्छ नि। सेवकाईको सक्सेस चाहिँ क्रेडिट मान्छेले लिन्छ नि त, तर बाइबलमा त प्रभुले त निको पारिकन कसलाई नभन भन्दैछ नि। मोडर्न क्रिस्चियनिटीको सबभन्दा ठुलो बिमार चाहिँ त्यही हो भाइ, हुन्छ नि। आजको दिनमा मान्छेले सेवकाई गर्ने हार्ट छ कि, तर त्यो सेवकाई गर्ने हार्ट हुँदा हुँदै गर्दा पनि काहीँ न काहीँ चाहिँ क्या हो, मान्छेलाई अब म चाहिँ अलिकति भए पनि चिनिनुपर्छ, सेल्फ हुन्छ नि, सेल्फ चाहिँ अलिकति भए पनि प्रमोट हुनुपर्छ भन्ने। अन्त अर्को कुरा चाहिँ मोडर्न क्रिस्चियनिटी इजी भयो नि त। आज हामीसँग युट्युब छ, गुगल छ होइन, दुनियाँभरको इन्फर्मेसन छ, हेड नलेज चाहिँ मान्छेलाई हेभी छ क्या हो। आत्माको कुरादेखि लिएर टिचिङ्सको कुरादेखि लिएर थियोलोजिकल ब्याकग्राउन्डदेखि लिएर सबै छ, प्र्याक्टिकल चाहिँ छैन भाइ, प्र्याक्टिकल चाहिँ छैन। रिसेन्टली नेपालमा सेवकाई गर्नु गएको थिएँ, अन्त वर्सिप टिम उताबाट ल्याउनु मिलेन, दुबईबाट एक्सपेन्सिभ हुन्छ, हामी दुईजना मात्रै आएको थियो। अनि त्यही हामीले चिनेको पास्टर्सहरूलाई भनेर उनीहरूको वर्सिप टिम चलायो, बेसिस थिएन क्या। अन्त त्यो साउन्ड सिस्टम एरेन्ज गर्नेहरू चाहिँ नि उनीहरूलाई पनि पैसा दिएको थियो, उनीहरू त्यो लिन्छ नि त हायरमा, बेसिस रहेछ नि त, बेस बजाइदिएको चाहिँ 5000 दिनु अरे क्या वर्सिपमा हो। अन्त मेरो एकजना भाइले अन्त किङडमको लागि नगर्ने होइन, नगर्ने अरे क्या। सोच न अब हाम्रो भित्र नेपाली कल्चरमा त्यस्तो छ क्या भाइ, हुन्छ नि। अब वर्सिपमा बेस बजाइदिएको 5000, अनि त्यो चाहिँ आराधना हो कि पर्फर्मेन्स भन्ने नि त। अनि मोडर्न क्रिस्चियनिटी चाहिँ त्यस्तो छ क्या भाइ। आजको दिनमा हेर न, कसैलाई क्रिटिसाइज गरेको होइन, तर आजको दिनमा जहिले पनि मान्छेले क्या अब एउटा कुरा चाहिँ म पुरा याद गर्छु क्या, अब कसरी चाहिँ प्रभुलाई भन्दाखेरि पनि अब इन्डाइरेक्ट वेमा पनि हामी चाहिँ चिनिनुपर्छ भन्ने क्या, यस्तो एसोसिएसनले होइन, यस्तो यस्तो फल्ना संस्थाले सेवा गर्दैछ है, आउनुहोस्। अनि प्रणयको कन्टेक्स्टको सेवकाईमा प्रणयको कन्टेक्स्ट मात्रै आउँछ क्या हो, सुशान्तको कन्टेक्स्टमा सुशान्तको कन्टेक्स्टको मात्रै आउँछ क्या। हेऱ्यो भने सेवकाई प्रभुको होइन नि त भाइ। मोडर्न क्रिस्चियनिटीको प्रब्लम चाहिँ त्यहाँ छ क्या हो। बाइबलमा त अपोस्टलिक मुभमा त त्यो थियो नि त, उनीहरू वान हार्ट थियो भन्छ क्या, तर आज चाहिँ वान हार्ट छैन को पनि क्या। मोडर्न क्रिस्चियनिटीको सबभन्दा ठुलो फ्ल चाहिँ त्यही देख्छु हुन्छ नि। शत्रुले यस्तो खेलिदियो कि भाइ, बाइबलमा प्रभुले भन्यो नि त, यसले बालजिबुलबाट भूत निकाल्छ भन्दै गर्दा चाहिँ तिमीहरूको छोराछोरीले निकाल्छ क्या हो, एउटा राज्यमा फुट आयो भने कसरी किङडम बनिन सक्छ भनेको छ नि त। सेम चर्चभित्र छ भाइ, आज एउटा चर्चले अर्कोलाई मनै पराउँदैन। बाइबल सेम होइन भाइ? अन्त एउटै ब्लडले सबको क्षमा गरेको होइन? एउटै क्रसले, एउटै जिजस क्राइस्टले सबै प्राइस फुलमा पे गर्नुभएको होइन? मोडर्न क्रिस्चियनिटी चाहिँ त्यो कुराले क्या हो एकदम डिसिभ भइरहेछ क्या यो मोडर्न क्रिस्चियनिटीले। सिम्पल इक्जाम्पल दिन्छु, पुरानो टाइमको आन्टी आमाहरूलाई हेर क्या, आजको दिनमा नि उनीहरूले प्रार्थना गर्दा सट्टै केस ढाक्छ अनि घुँडा टेकेर प्रार्थना गर्छ, याद छ? हेड नलेज थिएन क्या उहाँहरूसँग हेभी, तर भक्तिको भय भन्ने वर्ड छ नि बाइबलमा, त्यो भक्तिको भय क्या, गडलिनेस चाहिँ उनीहरूमा यति थियो क्या। तर आजको जेनेरेसन चाहिँ सेवामा दामी दामी लुगा लाएर चालमा क्या, म पनि सेन्स गरिदिन्छु है भन्ने खालको क्या, म पनि डेली हो यो सेवाको चाहिँ, म पनि हेभी नै हो है। अब हल्का गफ गऱ्यो भने वचनको प्रकाश पछि प्रकाश हुन्छ क्या, तर वेयर खै काम गरेको हुन्छ नि। जब फिल्डमा निक्लिन्छौँ नि भाइ, यस्तो चर्चेसहरू भेटाइ सेवकाई गर्दै जाँदा ठुलो पास्टरले सानो पास्टरलाई हेप्दो रहेछ क्या, तिमीहरूको यत्रो रुइदिएको भाइ पास्टर त हाम्रो अगाडि गुवा गुवा कि। मलाई चाहिँ, मैले चाहिँ क्राइस्टको हार्टलाई फिल गरिदिएको हुन्छ नि। बाहिरको मान्छे भन्दाखेरि चर्चको मान्छेले चर्चकोलाई हेपिरहेछ त अन्त, होइन? मोडर्न क्रिस्चियनिटीभित्र हायरार्की छ नि त अहिले त, कतिको स्पिरिचुअल, कति भयङ्कर सेवा, अनि उहाँ चाहिँ हेभी सेवा गरेको भने चाहिँ तलकोलाई आशिष दिँदै गर्दाखेरि कस्तो लुगा लगाएको छ हेरिरहेको हुन्छ क्या। जिजस क्राइस्टले चाहिँ फेरि महसुल उठाउनेसँग खाइरहेको थियो क्या, वेयर is Jesus भन्ने नि। जिजस बिनाको सेवकाईहरू भइरहेछ क्या आजको दिनमा क्या। हामी पनि संसार जस्तै हुनुपर्छ भन्ने छ क्या, तर बाइबलले त संसारसँग एउटै ढाँचामा नहिँड, एउटै हलोमा नजोत भनेको छ नि त। हामी एडभान्स हुनुपर्छ, हामी टेक्नोलोजी चलाउनु जान्नुपर्छ, सबै कुरा छ, तर क्राइस्टको हार्ट र क्राइस्टलाई त रिभिल गर्नु पऱ्यो नि त। अनि त्यो चाहिँ म ल्याक गर्छ देख्छु क्या अहिलेको मोडर्न क्रिस्चियनिटीमा क्या। सबैभन्दा ठुलो
How can we mend this? यसलाई कसरी सुधार गर्नु सकिन्छ?
ब्याक टु the हुन्छ नि, ब्याक टु the originality हुन्छ नि। ब्याक टु the originality के थियो भन्दै गर्दा चाहिँ मान्छेले प्रेयरमा बसेको छ नि त। बुक अफ एक्ट्स हेऱ्यो भने त उनीहरू वान हार्ट भएर वाननेसमा आएर प्रेयरमा बसेको थियो क्या। एउटा इक्जाम्पल दिन्छु, जब चेलाहरू प्रभुसँग हिँड्दै गर्दा तिनजना क्या, पत्रुस, यूहन्ना र याकुबलाई मुर्दा उठाउनु पनि प्रभुले लग्यो नि त। त्यो पनि वाउ थियो क्या उनीहरू। टक्कै माउन्ट अफ ट्रान्सफिगरेसनमा मत्ती 17 अध्यायमा लाँदै गर्दा नि, प्रभु तपाईँको लागि, मोशाको लागि अनि एलियाको लागि यहाँनिर हामी डेरा बनाऊँ भनेको छ नि त। त्यहाँ उनीहरू कहिले सुत्यो झुल्यो भनेर लेखेको छैन क्या। जब गार्डन अफ गेथसेमनीमा येशू प्रभुलाई साह्रो पर्दै थियो नि, प्रार्थना गर ल भन्दा चाहिँ झुले लेखेको छ क्या। मिराकलको टाइममा, साइन वन्डर्समा चाहिँ सबैजना वाउ फायरै हुन्छ क्या। जब एकतामा आएर प्रार्थना गरौँ न किङडमको लागि भन्दा गर्दा चर्च सुतिरहेछ क्या भाइ। म चर्च भनेकै डिनोमिनेसनको होइन क्या। अनि यदि त्यो कुरा आउनु छ भने चाहिँ नि अबको जेनेरेसन साँच्चीकै त्यो प्रेयरमा वननेस इन the spirit हुन्छ नि, oneness in the word of God, kingdom heart लिएर अगाडि हिँड्यो भने चाहिँ पक्का पनि त्यो आउँछ, आउँछै आउँछ। किनभने साँच्चै नै समय चाहिँ नजिक नै छ क्या। अब आउँछै आउँछ त्यो दिन क्या। प्रभुको त्यो जेन्युन रेमनेन्टहरू छ क्या आज पृथ्वीमा प्रभुलाई साँच्चीकै जेन्युन माया गर्ने। तर कस्तो भने नि, म बदमास हुँदै गर्दा नि मेरो आमाले मलाई माया गर्थ्यो नि, मेरो बाउले। सेम कुरा नि, आजको दिनमा हामी जज गर्नु मिल्दैन नि त। अब आमा बाउको अगाडि जस्तै बदमास छोरा पनि पुलिसले थप्पड लगायो भने त्यो आमाको मन दुख्दैन भन त लु। अनि हामी परमेश्वरको छोराछोरी भएर चाहे त्यो क्रिस्चियन बिग्रेको होस्, चाहे त्यो क्रिस्चियन अफ ट्र्याकै होस्, प्रभुलाई चाहिँ दुख्छ क्या उसलाई केही भन्दै गर्दा हुन्छ नि। अन्त हाम्रो काम चाहिँ खास चाहिँ उठाउने हो हुन्छ नि, हाम्रो काम चाहिँ उठाइदिने हो क्या। त्यो लाग्छ मलाई। यदि त्यो व्यक्तिहरू उठ्नु सिक्यो भने चाहिँ जागृति आफै आइहाल्छ भाइ।
So let's come back to you है, तपाईँको कुरामा हो। यति सबै धेरै कुराहरू बुझ्नुभयो अहिले त, प्रभुको प्रेम, अनुग्रह, कृपा सबै कुराहरू बुझ्नु भएको छ है। सो आजको दिनमा होइन, सुशान्त दाजुले यो सबै कुराहरूलाई बुझेर पनि इफ सेवकाई नगरेको भए अरू के गर्दै गरेको हुन्थ्यो होला? येशूलाई एकछिन साइडमा राखेर के गर्ने सम्भावना?
मेरो लाइफमा भन्नु हो भने चाहिँ भाइ, मेरोमा चाहिँ सायद सम्भावना चाहिँ मेरोमा केही पनि थिएन क्या। किनभने मसँग केही ड्रिम्स पनि थिएन, किनभने अब ड्रिम्स पनि सबै ड्रग्सले सकिसकेको थियो। अब सायद प्रभु नपाउनु भने त म सायद मरिसकेको हुन्थ्यो होला होइन, कि के हुन्थ्यो मेरो लाइफमा थिएन क्या मेरो अगाडि चाहिँ। किनभने वे, ट्रुथ एन्ड लाइफ उहाँ नै हुनुहुन्छ, Christ in me the hope of glory उहाँ नै हुनुहुन्छ क्या। उहाँ पाएर नै मैले मार्ग पाएँ, उहाँ पाएर नै मैले आशा पाएँ, उहाँ पाएर नै मैले लक्ष्य पाएँ क्या। किनभने उहाँ जीवन हुनुहुन्छ, त्यसले गर्दा जीवन पाएँ क्या भाइ। सुशान्त राईले भन्नै पर्दा चाहिँ अब सायद प्रभु नपाएको भए चाहिँ भाइ अब आज सुशान्त राई संसारमा छ भनेर कसैलाई थाहा पनि हुन्थेन होला क्या। सुशान्त राईको फोटोमा माला पनि हुन सक्थ्यो भाइ।
ओके, सो तपाईँ जस्तै मान्छेहरूलाई के भन्न चाहनुहुन्छ क्या तपाईँ अब अहिले यो पोइन्टमा आइपुगेर, यो मच्योरिटीमा, यो बुझाइमा आइपुगेर के भन्न चाहनुहुन्छ तपाईँ जस्तै जवानहरूलाई?
म त्यही भन्छु हुन्छ नि, जिजस क्राइस्ट चाहिँ लिभिङ हुनुहुन्छ, नलजाइ जानु क्या, एक्टिङ पनि गर्नु पर्दैन क्या। सो मेनी टाइम्स चाहिँ मान्छेलाई अप्ठ्यारो फिल हुन्छ नि त, ला मेरो विकनेस जिजस क्राइस्टले चाहिँ बुझिदिन्छ क्या। सायद तपाईँले लिडर्सलाई भन्नु सक्दैन होला, आफ्नो गर्लफ्रेन्डलाई पनि भन्नु सक्दैन होला, आमालाई पनि भन्नु सक्दैन होला त्यो घिनलाग्दो कुरा, त्यो घिनलाग्दो सिन क्या। तर बाइबलले मजाको कुरा भन्छ यशैया 1:18मा क्या, if you'll confess क्या, तिम्रो सिन्दुरैभन्दा गाढाभन्दा गाढा रङको पाप भयो भने उहाँले क्षमा गर्नुहुन्छ क्या, if you'll confess भनेको छ क्या। अनि यदि हामीमा जस्तै जे, जस्तै विकनेस, जस्तै जे छ भने पनि यदि नि चर्च पनि जानु परेन, आफ्नो कोठामा ढेसिकन भने उहाँ लिभिङ हुनुहुन्छ अनि उहाँको ओम्निप्रेजेन्स त्यहाँ छ क्या, जिजस क्राइस्ट हेल्प मी, अनि यो कुराबाट म निस्किन चाहन्छु भन्यो भने त्यो कुराबाट पक्का पनि त्यो मान्छेले डेलिभरेन्स पाउँछ। अन्त एट the same time जवानहरूलाई म जो सेवकाई गर्ने इच्छा राख्दैछ उहाँलाई त्यही भन्छु, ट्रस्ट इन the Lord क्या। किनभने धेरै अहिलेको जमानामा जवानहरूले सेवकाई गर्ने स्ट्रगल भएको फाइनेन्स हो भाइ। यो विषयमा कसैले बोल्नु मान्दैन क्या। फाइनेन्सले क्रुसियल रोल खेल्छ नि त। हार्ड हुँदा हुँदै पनि परिवारको जिम्मेवारी, हार्ड हुँदा हुँदै गर्दाखेरि नि कहाँबाट सपोर्ट छैन। भाइ दामी छ, आम्मा सेवकाई दामी गर्छ, भाइहरूलाई देख्दै गर्दा खुसी हुन्छ, चार आना कसैले ब्लेस गर्दैन नि त। त्यो जवानलाई त सेवकाई हेर्नुलाई त बिचरा पैसा त चाहिन्छ नि त, जुत्ता फाट्छ लु। अनि म त्यही भन्छु क्या, पहिला मलाई पनि लाग्थ्यो कोही कोही बेला, त त्यही भन्छु त्यो कुरालाई डिस्करेज नहुनु क्या। अनि एउटा सिजन जब पार हुन्छ क्या, प्रभुले हाम्रो अभावबाट हाम्रो के भन्नु विल्डरनेसको जर्नीलाई हामीले पार गरिसकेपछि त्यहाँ चाहिँ प्रमिस ल्यान्ड छ क्या। किनभने त्यसले चाहिँ हामीलाई हम्बल हुन सिकाउँदो रहेछ क्या। मैले भनेँ नि, एउटा टाइममा बाइकमा हिँड्थेँ होइन, मैले लेबर काम लगाएको केटाहरू गाडीमा आउँदै गर्दा चाहिँ म ट्याक्सी पर्खिरहेको हुन्थेँ क्या। कता कता त इगोमा त हुन्छ नि हेऱ्यो भने, तर त्यसले मलाई मेरो ह्युमिलिटीमा ल्याउँदै गएँ क्या। होइन, यो सबले पनि फरक पर्दैन, म मेरो लक्ष्य के हो भन्ने। सो त्यो एन्करेज गर्न चाहन्छु। अनि क्रिस्चियन वर्ल्डलाई पनि त्यही भन्न चाहन्छु, डिभिजनमा होइन है, डिभिजनमा होइन, तर युनिटीमा। अब यो चाहिँ सुनिरहेको कुरा हो, तर त्यो चाहिँ कसरी पुरा हुन्छ भन्दै गर्दाखेरि आज मैले बाइबलको भर्सै भर्स भनिनँ नि त, यहाँनिर आएर होइन, कोट गर्दै भनिनँ नि त, कोही बेला त्यो खोज्छ नि त। बाइबलको भर्स होइन कि बाइबल ममा देख्नुपर्छ क्या। बाइबल म कति जिएको छु, मेरो लाइफले बाइबललाई कति रिफ्लेक्ट गर्छ, त्यसले चाहिँ फरक पर्छ हुन्छ नि। यदि संसारले या समाजले जसले पनि ममा बाइबल रिफ्लेक्ट गर्दैछ भने चाहिँ पक्का पनि खिचिन्छ क्या त्यो ज्योतिमा। सो त्यही भन्न चाहन्छु।
ओके, अब अगाडिको भिजनहरू के छ दा तपाईँको regarding life, ministry, everything?
Recently भन्नु पऱ्यो भने चाहिँ त्यही गडको काउन्सिललाई पर्खिन्छु म चाहिँ एभ्री टाइम हुन्छ नि। प्रभुले के भन्नुहुन्छ, कस्तो हुन्छ भने बिब्लिकल्ली हामीले हेऱ्यौँ भने चाहिँ जब बादलको खामा सर्थ्यो क्या, मान्छेले जति नै बालीनाली लगायो भने पनि सर्नु पर्थ्यो नि त। अनि कोही बेला चाहिँ हामीसँग मेरो किङडम माइन्ड भनेर चाहिँ गडको किङडम भन्दा मेरो किङडम भयो भने चाहिँ म चाहिँ इस्टाब्लिस भएको, मेरो वेल अफ हुँदै गएको सोच्छ नि त। तर अब गड माइन्डसेटमा हुँदै गर्दाखेरि चाहिँ एउटा आर्मीले चाहिँ भन्नु पाउँदैन क्या, मलाई आज यही जग्गामा पोस्टिङ दिनुहोस् न, यहाँ कन्टेक्स्ट भइसक्यो भनेर क्या। उहाँले जहाँ लानुहुन्छ, जसरी चाहनुहुन्छ उहाँ लानुहोस् भन्ने नै, त्यही उहाँको इच्छा अनुसार नै हिँड्ने छ। अन्त अर्को कुरा सेकेन्डली त्यही भन्न चाहन्छु कि हाम्रो काम चाहिँ मान्छेलाई लिफ्ट गर्ने हो, जज गर्ने होइन क्या। आजको दिनमा हेर न प्रणय, अब जस्तै अब तिमीले नि यत्रो साल भाइलाई चिनेको धेरै साल भयो नि त, मोर देन अ डेकेड भइसक्यो होइन। दामी चर्चमा हिँड्दै गरेको भाइहरू हुन्छ, त्यही चर्चमा दामी हिँड्दै गरेर त्यही भाइ वाउ हुन्छ, प्लाटै चिप्ल्यो भने त्यही भाइ हाउडे हुन्छ क्या हो। उठ्नै सक्दैन ऊ, किनभने बाहिरले एक्सेप्ट गरिदिन्छ, फेरि भित्र आउँदै गर्दा ऊ रिकन्साइल भएर भित्र आउँदै गर्दाखेरि पनि मान्छेले क्या हो, त्यो प्रभुले भन्छ नि ब्रान्ड न्यू क्रिएसन, सबै पाप धोइसक्यो भन्छ कि, तर चर्चको आँखा अगाडि धोइँदै धोइँदैन क्या उसको चाहिँ, ए, ट्रस्टै गरिदिँदैन क्या। सो त्यही भन्छु, उनीहरूलाई हामीले उठाउनुपर्छ है, उनीहरूलाई हामीले लिफ्ट गर्नुपर्छ, ताकि भोलिको दिनमा कसैलाई सजिलो होस्, हो नि त, होइन भाइ? हामीले अब लस्ट वानलाई नै खोजेन, प्रभुले भन्यो नि त, 99लाई छोडेर एउटालाई खोज्छु, खोज्दै त अन्त पत्रुसलाई होइन, खोजेन भने त ऊ त फल भएको थियो नि त। आज कतिजनाले पत्रुसलाई खोज्दैछ भन त लु? सुनेको नि, पहिला यो दा हेभी थियो चर्च, हामीले देखेको नि त सेवकाईमा, दामी दामी दाजुहरू, दामी दामी दिदीहरू, दामी दामी भाइहरू कहाँ छ अहिले? किन भन्दै गर्दाखेरि कतिपल्ट मेरै पनि ल्याक भयो, मैले सायद उनीहरूलाई रिच आउट गर्नु सकिनँ, या कतिजना त अब फ्री विलले गयो, अब त्यो त कसैले पनि के भन्नु सक्दैन, फ्री विलले जानेलाई चाहिँ कसैले पनि लानु सक्दैन। तर कतिजना चाहिँ अब हुन्छ नि, अरूको जजमेन्टमा आइकन उसले त्यो फेस गर्नु नसक्ने आँट हुँदै गर्दाखेरि कतिजना उठ्न सकेन। सो म त्यही भन्छु, यो पोडकास्ट हामी या जो पनि हामी एउटा त्यो बनिदिन सकौँ क्या, जसले चाहिँ कसैलाई अगाडि तान्नु सकोस् क्या।
विथ this है, यो एकदमै सकारात्मक सन्देश साथ अन्त गरौँ होला।
हुन्छ भाइ।
हाम्रो पनि यही हो, यो पडकास्ट, यो डल्लै टिम मान्छे कति अब यो देखिरहँदाखेरि पो बसेर दुईजना गफ गरेको देख्छ है, तर यो पछाडिको मेहनत धेरै छ होइन, यसको टाइम एफर्ट धेरै छ नि। सो एउटै हो, तपाईँले भनेको जस्तै एउटा मान्छेलाई उठाउन सकौँ क्या। हारिरहेको बेलामा यदि थाहा छैन नि, एल्गोरिदमले पुऱ्याइदिन्छ ल त, प्रभुको लागि त कुनै पनि कुरा एक्सिडेन्ट होइन नि। एल्गोरिदमले सट्टै भोलिको दिनमा यो युट्युबमा छ भने भोलिको दिनमा तपाईँ बोलेको सुन्दै गर्दा एउटा मान्छेलाई त्यो पुल गर्ने फ्याक्टर भयो भने पनि हामी सफल हुन्छौँ क्या। प्रभुले हामीलाई एटलिस्ट एउटा इन्स्ट्रुमेन्ट बनाउनु भयो भनेर। I think with this positive note है, हामी एन्ड गरौँ यो कुरालाई।
हुन्छ।
धेरै छ भन्नु, गफ गर्नु त, प्रभुको अनुग्रह कृपा त कति ठुलो छ है, तर है, हामीभन्दा बेसी उनीहरूसँग पवित्र आत्मा बोलेको होस्, यो सुन्ने व्यक्तिहरूसँग, यो चाहिँ त्यसले चाहिँ चेन्ज ल्याउन सक्छ है। सो जति धेरै बोल्यो है, तर पवित्र आत्माको कुरै बोलेन भने I think that will be waste हो।
हो नि भाइ।
So with this positive note, thank you for coming दाजु। सबैभन्दा पहिला चाहिँ दुबईबाट हुनुहुन्छ, international guest, second international guest in the podcast.
My pleasure.
Thank you so much. अनि है, मेरो प्रार्थना यो छ तपाईँहरूको लागि, प्रभुले तपाईँको पालहरू तन्काएको होस् मिनिस्ट्रीको। प्रभुले तपाईँहरूलाई, दाजु भाउजूलाई, तपाईँ जुन ठाउँमा हुनुहुन्छ है, त्यही ठाउँमा नै प्रभुले तपाईँलाई आशिष दिएको होस्। येशूलाई भनेको कुरा तपाईँको जीवनमा एकदम पुरा भएको होस्, जहाँ जहाँ टेक्छस् त्यहाँ अधिकार गर्छस् भनेको कुराहरू। So thank you for coming. भाउजूलाई पनि एकदम thank you आइदिनु भएकोमा। So this is our team है, प्रार्थना गरिदिनुहोस्। आमोन, मनिष भाइ, हामी थुप्रो छौँ, प्रार्थना पनि गरिदिनुहोस्। सो यहीँ एन्ड गरौँ न है दाजु।
हुन्छ। यो एन्ड गर्नुभन्दा अगाडि एउटा सानो कुरा भन्छु है।
ओके दाजु।
फर्स्ट अफ अल है, सबै टिमलाई नै thank you so much for having us है। अनि तपाईँहरूको इनिसिएटिभले गर्दै गर्दा भोलिको दिनमा कसैलेको लाइफलाई प्रभुले छुनुभयो भने त्यो ब्लेसिङ्सको हकदार तपाईँहरू पनि हुनुहुन्छ है इक्वल्ली। किनभने मिडिया पनि एउटा माउन्टेन्स हो, सेभेन माउन्टेन्समा, जसलाई आजको दिनमा होइन, संसारले अन्धकारको शक्तिले चलाइरहेको छ नि त। अनि त्यही टुललाई चलाइकन चाहिँ आज कसै परमेश्वरको राज्यको लागि बिल्ड हुन्छ भने तपाईँहरूको मिनिस्ट्रीमा, तपाईँहरूको यो सेटअपमा, यो प्रोडक्सन हाउसमा म ब्लेसिङ्सलाई बोल्छु। अन्त स्पिरिट अफ विजडम अनि स्पिरिट अफ एक्सिलेन्सले सिकाएको होस्। अस्ति पनि मैले यो कुरा भन्नु सोच्दै थिएँ क्या, मोशाले माउन्टेनमा भिजन देख्यो नि त, तर त्यो देखेको भिजनलाई चाहिँ बजलेलले पुरा गरिदियो क्या हौ। अनि सायद अब यो देख्दै गरेको परमेश्वरको भिजनलाई तपाईँहरूले पुरा गर्दै गर्दा तपाईँहरूको जीवनमा पनि त्यो क्राफ्टम्यानसिप अझै बढेर गएको होस्, अझै नयाँ नयाँ ब्लुप्रिन्ट। अघि यहाँ बस्दै गर्दा नि होली स्पिरिट त्यही भन्दै थियो क्या, अबको दिनमा यो मिनिस्ट्रीमा काम गर्नेहरूको जीवनमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ, स्पिरिचुअल इन्साइटहरू हुन्छ। जस्तै आजको दिनमा संसारले पनि त्यो अर्कै ऱ्याममा पसिकन चाहिँ उनीहरूले त्यो ब्लुप्रिन्टहरूलाई ल्याइरहेको छ, उनीहरूले त्यो नक्साहरूलाई, त्यो डिजाइनहरूलाई, त्यो स्क्रिप्टहरूलाई ल्याइरहेको छ। अनि जसले संसारलाई डिमोनिक वे, अन्धकारमा अनि रोगमा, बिमारमा, एडल्ट्रीमा, नराम्रोको एडिक्सनमा लगिरहेको छ भने प्रभु, यो छोराहरूले ल्याउँदै गरेको त्यो ब्लुप्रिन्टले चाहिँ मान्छेलाई जीवन, शान्ति अनि परमेश्वरको राज्यमा ल्याएको होस् प्रभु। म आशिष बोल्छु सम्पूर्ण टिमको लागि। अनि प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि।
Yes, Lord.
येशू प्रभुको नाउँमा, आमेन।
आमेन। Thank you दाजु, धन्यवाद आइदिनु भयो।
ओके, अनि एउटा सानो कुरा लास्ट है, अब बेसी बोलिहालेको जस्तो भयो है।
होइन, ठिकै छ दाजु।
अन्त जस्तै मैले भाइको फर्स्ट पोस्टकार्ड, के अरे, पोडकास्ट हेरेँ, सत्य भाइ आएको थियो नि क्या हौ। अनि सत्य भाइ आएको थियो, मैले मेसेज गरेको थिएँ, याद छ? भाइले बादमा रिप्लाई गर्यो। म युजली कहिल्यै कमेन्ट गर्दिनँ, मेरो गुगल अकाउन्ट पनि हाल्दिनँ ताकि मलाई ट्रेस नगरोस् भन्ने, किनभने यो टेक वर्ल्डको एक दिन कुनै दिन हामी सेयर गरौँला, अर्कै लेभलमा पुगिसक्यो नि त। अन्त
त्यो नेक्स्ट पार्ट 2 मा राखौँ।
एक दिन हामी त्यो सबै यो एल्गोरिदम होइन, यो मन सबै अहिले संसार कहाँ पुग्दैछ, प्रभुको अनुग्रह भएर इच्छा भयो भने पक्का पनि हामी सेयर गर्छौँ। अनि मैले हेरेँ अनि मैले भाइलाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ, मलाई मजा लाग्यो क्या हौ, किनभने we are the body of Christ नि त। सत्यले गीत निकालेको छ एउटा होइन, अब सत्य भाइलाई मैले एज अ सिङ्गर चिनेको होइन नि त, मेरो भाइ जस्तो चिनेको। त त्यो गीत यस्तो दामी लाग्यो, मैले जब सुनेँ तपाईँको गीत आउँदो रहेछ, कङ्ग्रेचुलेट गर्दैछ अनि भाइको पोडकास्टबाट सुनेँ क्या, जित्यो नि मलाई ख्रीष्टको मायाले भने कति गुन्जेको गुन्जेको मैले धेरैपल्ट सुनेँ क्या त्यो गीत, मजा लाग्यो हुन्छ नि। जस्तै हामीले अब चिनेको रिनाउन्ड वर्सिपर भनेको त होइन, हाम्रो पास्टर एड्रिन देवान हुनुहुन्छ, पास्टर रोहित थापाहरू हुनुहुन्छ, सुनेको उहाँहरूको गीत एकदम ब्लेसेड छ, म पनि सुनेको छु। तर सत्य राईको गीतले पनि छुयो नि त, होइन? भाइको पोडकास्टमा कतिजना आउनुभयो, एकजना दाजु हुनुहुन्थ्यो, मैले उहाँलाई देखिरहेको यहाँनिर स्ट्यान्डमा फाइभ पढ्दै गर्दाखेरि चाहिँ दाजु झरे मजा लाग्यो, त्यो मेसेज कसै न कसैलाई हेल्प हुन्छ नि त। म त्यही भन्छु क्या, अब we are body of Christ। अनि यो पोडकास्ट चाहिँ त्यस्तो बनेको हो जहाँ चाहिँ क्या यो पोडकास्टले चाहिँ लुकेको भेडा चराउँदै गरेको मान्छेहरूलाई लिएर आएको होस् क्या। किनभने एबलको देख्नेहरू चाहिँ थुप्रो छ संसारले, वाउ भन्दै गरेको क्या, तर यो पोडकास्ट चाहिँ त्यो जग्गा बनेको होस् क्या, जहाँ चाहिँ प्रभुले चाहेको मान्छेहरूलाई चाहिँ यसलाई बोला भन्दै गर्दा चाहिँ जङ्गलबाट त्यो व्यक्तिहरूलाई खडा गर्ने जग्गा बनेको होस्। I bless you in Jesus' name. Amen.
Thank you दा।